नमस्कार दर्शकवृन्द, यो विशेष प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, खास गरी आज उपनिर्वाचन भइरहेको छ, मतदान प्रक्रिया जारी छ र यसै विषयमा हामी यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। विभिन्न टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको मतदान प्रक्रिया कसरी चलिरहेको छ, मतदाताहरूमा के कस्तो किसिमको उत्साह छ र कसले यो चुनावमा जित्ने अपेक्षा गरिएको छ, मतदाताहरूको एक्सपेक्टेसन के छ भन्ने विषयमा हामी यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत। र यति बेला खास गरी 37वटा जिल्लामा प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहमा गरेर यो निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ र विशेष गरी 52वटा रिक्त पदका लागि उपनिर्वाचन भइरहेको छ र हामी विभिन्न टिभी जर्नलिस्टहरू मार्फत यहाँहरूलाई यो उपनिर्वाचनको विषयमा जानकारी गराइरहेका छौँ। र यही सन्दर्भमा हाम्रा टिभी जर्नलिस्ट श्याम शीतल परियार यति बेला लमजुङबाट हामीसँग जोडिनु भएको छ। त्यहाँको अवस्था, त्यहाँ कसरी मतदान प्रक्रिया अघि बढिरहेको छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउनेछौँ। श्याम,
हजुर वीरेन्द्र,
जस्तो अब त्यहाँ मतदान प्रक्रिया कसरी चलिरहेको छ, त्यहाँ मतदातामा कतिको उत्साह छ, जानकारी गराउनुहोस् न।
पक्कै पनि लमजुङको सुन्दरबजार नगरपालिका 2 परेवा डाँडामा चाहिँ वडाध्यक्ष जुन रिक्त थियो, वडाध्यक्ष पदको लागि चाहिँ उपनिर्वाचन भइरहेको छ र बिहान 7 बजेदेखि चाहिँ लमजुङको जुन परेवा डाँडामा चाहिँ 2वटा मतदान स्थल र 3वटा मतदान केन्द्र रहेका जुन केन्द्रमा चाहिँ मतदान गर्नको लागि चाहिँ जुन मतदाताहरू चाहिँ उत्साहपूर्वक ढङ्गले चाहिँ अहिले मतदान गर्नको लागि चाहिँ सरिक भइरहेको अवस्था छ वीरेन्द्र।
जस्तो अब मतदाताहरूको उपस्थिति कस्तो रहेको छ, खास गरी उपस्थितिको हिसाबले महिलाको उपस्थिति बढी छ या पुरुषको उपस्थिति बढी छ, ज्येष्ठ नागरिकहरूको उपस्थिति कस्तो रहेको छ?
आफ्नो मताधिकार प्रयोग गर्नका लागि आफूले चाहेको दल अथवा दलको उम्मेदवारहरूलाई चाहिँ मतदान गर्नको लागि चाहिँ बिहानैबाट चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ वृद्ध वृद्धाहरू, युवा युवतीहरू लगायतका मानिसहरू चाहिँ मतदान गर्न आइरहेको अवस्था छ। र अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ जुन यो परेवा डाँडामा जुन वडाध्यक्ष पदको लागि चाहिँ उपनिर्वाचन भइरहेकोमा चाहिँ 3वटा मतदान केन्द्र रहेको छ र 2वटा मतदान स्थल छन्। कान्ति मन्दिर माविमा जुन मतदान केन्द्रमा अहिलेसम्ममा 497 मत खसिसकेको, जसमा 256 महिला र 241 पुरुषले त मतदान गरिसकेको अवस्था छ। त्यसै गरी महेन्द्र मन्दिर माध्यमिक विद्यालयमा 2वटा मतदान केन्द्रहरू रहेका छन् र यसै विद्यालयमा रहेको मतदान केन्द्र कमा चाहिँ 371 जनाले चाहिँ मतदान गरिसकेका छन्, जसमा 212 महिला र 159 पुरुषले मतदान गरिसकेको अवस्था छ भने मतदान केन्द्र खमा चाहिँ 175 महिला र 185 पुरुषले गरेर चाहिँ 339 जनाले चाहिँ मतदान गरिसकेको अवस्था छ वीरेन्द्र।
जस्तो श्याम, अब यहाँले बताउनु भयो अधिकांश मतदान स्थलमा चाहिँ मतदाताहरूको मतदान गर्ने क्रम जारी नै छ। खास गरी मतदाता शिक्षा कतिको प्रभावकारी देखिएको छ, मत हाल्ने कुरामा उहाँहरू कतिको चनाखो हुनुभएको छ, मतदाता शिक्षा चाहिँ कतिको प्रभावकारी देखियो त्यहाँ?
पक्कै पनि विगतदेखि नै निर्वाचनहरूमा मतदान गरिरहेकाहरू पनि धेरै भेटिनुहुन्छ र अहिलेलाई मतदान गर्दाखेरि बिग्रियो भनेर त्यस्तो भनिरहेको त्यस्तो आवाजहरू चाहिँ सुन्नमा पाइएको छैन र ती आवाजहरू नआउनाले पक्कै पनि जुन त्यो मतदाता शिक्षा सम्बन्धीका कार्यक्रमहरू चाहिँ प्रभावकारी ढङ्गले चाहिँ मतदातासम्म पुगेको भन्ने चाहिँ हामी आभास गर्न सक्छौँ वीरेन्द्र।
जस्तो श्याम, अब मतदान गर्ने क्रममा मतदाताहरूको एक किसिमको एउटा अपेक्षा हुन्छ, विकास निर्माणमा जनप्रतिनिधिहरूले सोचेर त्यहाँको समस्याहरू समाधान गरून्, त्यहाँको समस्याहरूलाई सम्बोधन गरून् भन्ने किसिमको एउटा मतदाताहरूको अपेक्षा हुन्छ र त्यही अनुरूप आफूले चाहेको प्रतिनिधिलाई उहाँहरूले मतदान गर्नुहुन्छ। यसपटक के कस्तो किसिमको अपेक्षा रहेको छ, खास गरी लमजुङमा त्यहाँको समस्या, त्यहाँका विकास निर्माणका कुराहरूलाई लिएर के कस्तो किसिमको अपेक्षा गरेका छन् प्रतिनिधिहरूबाट?
वीरेन्द्रजी, चुनावको बेलामा दल तथा दलको उम्मेदवारहरूले आफ्नो पक्षमा मत पार्नको लागि चाहिँ विभिन्न सपनाहरू लिएर चाहिँ जनताको घर दैलोसम्म पुग्ने, तर निर्वाचन जितिसकेपछि र हार्ने उम्मेदवार र दलहरू पनि चुनावी परिणाम घोषणापछि जनताको घर दैलोसम्म नपुग्ने, जनताको हितमा खासै काम नगर्ने भनेर जनगुनासोहरू व्यापक सुन्नमा आउँथे र त्यसै अनुरूप जुन स्थानीय मतदाताहरूले चाहिँ जसले जिते पनि यो सम्भावना, कृषि, पर्यटन, त्यसै गरी जुन एउटा औद्योगिकरणको सम्भावना बोकेको परेवा डाँडाको विकास र यहाँ रहेका दलित जनजाति सम्पूर्ण भाषाभाषी जात जातिकोहरूको विकास सँगसँगै जुन नागरिकको हकहितमा र यहाँको विकासको क्षेत्रमा चाहिँ काम गर्नु भन्ने चाहिँ आम मतदाताहरूको चाहिँ जुन दल तथा दलका उम्मेदवारहरूसँग अपेक्षा उहाँहरूले राख्नु भएको अवस्था छ। वीरेन्द्र।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट श्याम शीतल परियार लमजुङबाट। त्यहाँको मतदान प्रक्रियाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ मतदाताहरूमा एकदमै उत्साह रहेको र मतदान प्रक्रिया जारी नै रहेको भन्ने विषयमा उहाँले जानकारी दिनुभएको छ। र खास गरी पक्कै पनि जनप्रतिनिधिहरू यसअघि पनि निर्वाचित भएर कतिपय अपेक्षाहरू, मतदाताका अपेक्षाहरू पुरा गरे र कति अझै पनि पुरा गर्न बाँकी छन् र कतिपय ठाउँका नागरिकहरू जनप्रतिनिधिहरूले लिएर चाहिँ खुसी छन् भने कतिपय ठाउँका नागरिकहरू निराश बनेको अवस्था छ। यो अवस्थामा अबको यो उपनिर्वाचनमा मतदाताहरूले पनि एकदमै छानेर बुझेर मत हाल्ने कुरो बताइरहेका छन् र यति बेला खास गरी अब यो जानकारी दिने क्रमलाई निरन्तरता दिने नै छौँ र पालो भएको छ हामीले निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठसँग गरेको कुराकानीको।
उपनिर्वाचनका क्रममा भएका विभिन्न गतिविधिको बारेमा बुझ्न आज हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ र निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठसँग हामी बुझ्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिलेसम्मको उपनिर्वाचनको अवस्था के छ?
अहिलेसम्मको अवस्था सहज रूपमा मतदानको कार्य भइरहेको छ। मतदाताहरू उत्साहपूर्वक चाहिँ मतदान कार्यमा सहभागी हुनुभएको छ र यहाँले अघि नै पनि भनिसक्नुभयो, यहाँले भन्नुभयो जस्तै अहिले हाम्रो जानकारीमा करिब करिब 45% हाराहारीमा मतदान भइसकेको हामीलाई जानकारी छ।
छिटफिट घटनाहरू पनि घटे भन्ने कुरा आइरहेको छ, के हो?
केही छिटपुट घटनाहरू भएका छन्, जस्तो कास्कीका 3वटा मतदान केन्द्रको नजिकमा केही विस्फोट भएको भन्ने हामीलाई जानकारी छ। यद्यपि त्यो विस्फोटका कारणले मतदान कार्यमा कुनै समस्या भएको छैन। मतदान कार्य सुचारू रूपमा भइरहेको छ र यसले मतदान कार्यलाई कुनै असर पुर्याएको छैन।
अन्तको अवस्था चाहिँ के छ?
अन्यत्र स्थानहरूको अवस्था सामान्य छ र राम्रोसँग चाहिँ मतदान कार्य भइरहेको छ।
यो निर्वाचनलाई चाहिँ निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले के के उपायहरू अपनाएको छ?
निर्वाचन आयोगले स्वतन्त्र र स्वच्छ रूपमा शान्तिपूर्ण वातावरणमा अथवा भयरहित अवस्थामा चाहिँ निर्वाचन सम्पन्न गर्नका निम्ति सबै किसिमका उपायहरू अपनाएको छ। सबै किसिमका उपायहरू भन्नाले जस्तो व्यवस्थापकीय पक्षहरू चुस्त दुरुस्त रूपमा गरिएको छ। मतदान स्थलहरू बनाउँदाखेरि ज्येष्ठ नागरिक, अपाङ्ग, गर्भवती महिला, अशक्तहरूलाई चाहिँ सहज हुने किसिमले उहाँहरूलाई मतदानमा प्राथमिकता दिने किसिमले निर्माण गरिएको छ। महिला र पुरुषको लाइन छुट्टा छुट्टै हुने व्यवस्था गरिएको छ र मतदाता नामावलीको चेक गर्ने, मतपत्र दिने र मतदान पश्चात मतपेटिका मत खसाल्ने एउटा सिलसिलावार क्रम हो, त्यो क्रम चाहिँ मिलाइएको छ र मतदान कार्य गर्न सहज वातावरण सिर्जना भएको छ भने अर्कोतर्फ मतदाताहरूलाई एउटा निर्भीक भएर कुनै त्रास डरमा नपरिकन मतदान गर्नका निम्ति वातावरण बनाउन पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ र सुरक्षाकर्मीहरूले आफ्नो भूमिका राम्रोसँग निभाइरहेको छ।
अब मतदान सिद्धिएपछि सकिएपछि अब मतगणना कार्य आजैबाट हुन्छ अथवा भोलिबाट हुन्छ, के छ यसमा?
मतगणना कार्य आजैबाट सुरु हुन्छ, तर सबै मतदान केन्द्रका मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म आइपुगे पश्चात मतदानको प्रक्रिया अगाडि बढ्छ। मतदानको प्रक्रिया अगाडि बढाउनका निम्ति मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूले त्यहाँ रहेका राजनीतिक दल, उम्मेद्वार र प्रतिनिधिहरूसँग एउटा समझदारी विकास गर्नका निम्ति एउटा छलफल अथवा बैठक आयोजना गर्नेछन् र आवश्यक तयारी गरेर मतदान कार्यलाई, मतगणना कार्यलाई अगाडि बढाउनुहुनेछ।
कहिलेसम्ममा यसको परिणाम आउला, तपाईँहरूले के अनुमान गर्नुभएको छ?
हाम्रो अनुमानमा त भोलि बिहानसम्ममा धेरै ठाउँको मत परिणाम आइसक्छ र केही बाँकी रहेका ठाउँहरूको भोलि दिनभरिमा नभए पनि पर्सिसम्ममा सबै ठाउँको मत परिणाम आइसक्छ।
आज कति बजेदेखि गर्नुहुन्छ तपाईँहरू गणना?
आज 5 बजीसम्म त हाम्रो मतदानको समय नै हो। मतदानमा लाइन लागेका व्यक्तिहरू यदि 5 बजेपछि पनि रह्यो भने मतदान गर्नुपर्ने हुन्छ र मतदान सकिएपछि मतपेटिका बन्द गर्ने र त्यो मतपेटिका चाहिँ मुख्य निर्वाचन निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याउन लाग्ने समय अवश्य हुन्छ। अब त्यसमा ठाउँ हेरेर 1 घन्टादेखि अब बढी पनि लाग्न सक्छ, केही घटेका ठाउँहरू नै छन्। मतपेटिका जम्मा भइसकेपछि गणनाको कार्य तुरुन्तै हुन्छ र हाम्रो अनुमानमा लगभग 8 बजेबाट मतगणनाको कार्य सुरु हुन्छ।
अब यो विभिन्न ठाउँबाट चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिकाहरू ल्याउनको लागि सुरक्षाको कस्तो व्यवस्था छ?
मतपेटिका मतदान पछिको मतपेटिका ढुवानीका लागि छुट्टै योजना बनाइएको छ। त्यसमा विशेष अझ सुरक्षाका साथ मतपेटिका चाहिँ सुरक्षित रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याउने गरी तयारी भएको छ, सुरक्षाको व्यवस्था भएको छ।
सुरक्षाको के के व्यवस्था छ?
सुरक्षाको त यहाँलाई थाहा नै छ, मतपेटिका ल्याउने क्रममा सुरक्षाकर्मीले सुरक्षा दिएरै लिएर आउँछ र त्यो क्रममा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार नेपाली सेनाले समेत सुरक्षा प्रदान गर्छ र एकैचोटि सबै निकायको सुरक्षा नहुन सक्छ। त्यो सुरक्षाको स्थितिलाई विश्लेषण गरेर सुरक्षाकर्मीहरू क्रमिक रूपमा परिचालन हुन्छ।
मतगणनाको प्रक्रिया चाहिँ के छ?
मतगणनाको प्रक्रिया त गत विगतको जस्तै हो। त्यहाँ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको नेतृत्वमा गणना हुन्छ। त्यहाँ मतगणनाका लागि तोकिएका कर्मचारीहरूले गणना गर्छन् र मतगणनाका लागि त्यहाँ निर्वाचनमा भाग लिएका राजनीतिक दलका अथवा उम्मेद्वारका प्रतिनिधिहरूको रोबरमा चाहिँ गणना हुन्छ।
यो मतलाई चाहिँ अझै निष्पक्ष भरपर्दो बनाउनको लागि चाहिँ तपाईँहरूले पर्यवेक्षकहरूको पनि व्यवस्था गर्नुभएको होला, यसको अवस्था कस्तो छ?
पर्यवेक्षकहरूले पर्यवेक्षण गरिरहेको अवस्था छ। झन्डै 500 पर्यवेक्षकहरू विभिन्न संस्था र व्यक्ति उसको तर्फबाट पर्यवेक्षण भइरहेको छ र उहाँहरूले पनि निर्वाचनलाई नजिकबाट निहाल्नु भएको छ।
अब अन्तिममा यो परिणाम कहिलेसम्ममा आउला?
मैले अघि नै पनि भने यसको धेरै परिणाम भोलिसम्म आइसक्छ, नभए नि पर्सिभन्दा ढिलो हुँदैन।
हस्, समय दिनुभयो यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ। निर्वाचन उपनिर्वाचनका गतिविधिका बारेमा हामीलाई जानकारी दिनुभयो। आजको हाम्रो निर्धारित कार्यक्रम यहीँ सकिएको छ। फेरि हामी निर्वाचन गतिविधिका बारेमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठसँग समग्र निर्वाचनको अवस्थाको विषयमा जानकारी लिइरहनु भएको थियो र प्रवक्ताले पनि बताएअनुसार यति बेला मतदान प्रक्रिया जारी नै छ र कुल 45% मत खसिसकेको छ र खास गरी बिहान केही एकाध विस्फोटका घटना भए पनि त्यसले निर्वाचन प्रक्रियामा त्यस्तो कुनै पनि क्षति नपुगेको र अहिले शान्तिपूर्ण रूपमा सबै ठाउँमा मतदान स्थलहरूमा मतदान भइरहेको विषयमा उहाँले जानकारी गराउनु भएको छ। र यति बेला हामी फेरि पनि जानकारी लिन्छौँ। हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग निरन्तर रूपमा यस विषयमा जानकारी लिइरहेका छौँ र यति बेला दाङबाट हाम्रा टिभी जर्नलिस्ट बलराम खड्का जोडिनु भएको छ प्रत्यक्ष रूपमा। बलराम, यति बेला बताउनुहोस्, मतदान प्रक्रिया कसरी चलिरहेको छ, कतिको उत्साह छ मतदाताहरूमा मतदानका लागि दाङमा?
दाङमा शान्तिपूर्ण तरिकाले मतदान चलिरहेको छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 16 र दाङ क्षेत्र नम्बर 3 प्रदेश सभा खमा अहिले प्रदेश सभा सदस्यको लागि मतदाताहरूले मत खसालिरहनु भएको छ। दाङमा अहिलेसम्म करिब 30,000को हाराहारीमा मत खसिसकेको छ। यहाँ प्रदेश सभा सदस्यका लागि 38,719 मतदाताहरू रहनुभएको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1, 2, 10, 11 र त्यसै गरी बबई गाउँपालिका, डङ्गीशरण गाउँपालिका र शान्तिनगर गाउँपालिकाका मतदाताहरूले यो प्रदेश सभा सदस्यको लागि चुनावमा मतदान गरिरहनु भएको छ।
यसपटक दाङमा खास गरी मतदाताहरूले प्रतिनिधिहरू मार्फत के कस्तो किसिमको अपेक्षा गर्नुभएको छ, त्यहाँका समस्याहरू के के छन्? खास गरी यसअघि पनि स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरू निर्वाचित भए, उहाँहरूले त्यो किसिमको उहाँहरूको अपेक्षाहरूलाई सम्बोधन गर्न सक्नु भयो कि भएन, के कस्तो किसिमको कुराहरू आइरहेका छन् खास गरी मतदाताहरूबाट?
पक्कै पनि पछिल्लो अवस्थामा दाङमा यो निर्वाचनलाई महत्त्वको साथ हेरेको छ। यो नेकपाको सरकारले जुन यो प्रतिनिधि सभा, प्रदेश सभा लगायतको निर्वाचन भयो, लगभग 2 वर्ष पुगिसकेको छ। त्यसै गरी दाङका सबै स्थानीय निकायमा पनि नेकपाले जितेको छ, बहुमत छ र पछिल्लो अवस्थामा खासै यस क्षेत्रको विकास नभएको भनेर जनताहरूले भनिरहेका छन्। र यसपटक आफ्नो विवेक स्वविवेक प्रयोग गरेर विकासशील नेता र दाङलाई चिन्न सक्ने नेता, विकास दिने नेतालाई जिताउनको लागि मतदाताहरू लाग्नुभएको छ र उहाँहरूले आफ्नो सक्षम जो विकासप्रेमी नेतालाई जिताउनुपर्छ भन्ने उहाँहरूको अभिप्राय राय बुझिएको छ। र यस चुनावलाई अति नै महत्त्वका साथ हेरिएको छ। यस प्रदेश नम्बर 3 खबाट निर्वाचित हुनुभएका तत्कालीन नेकपा एमालेका दुर्घटनामा परेर मृत्यु हुनुभएका प्रदेशसभा सदस्य उत्तर कुमार ओलीकी श्रीमती विमला ओलीलाई यहाँ उम्मेद्वार गराएको छ नेकपाले भने काङ्ग्रेसमा केशव आचार्य जो 48 सालदेखि निरन्तर यस क्षेत्रमा क्रियाशील आफ्नो राजनीति गर्नुभएका इमान्दार व्यक्तिको रूपमा परिचित हुनुहुन्छ, उहाँ पनि चुनावी मैदानमा हुनुहुन्छ। र अहिले यो भन्न सक्ने स्थिति यहाँ छैन। दुवै काङ्ग्रेस र नेकपाले आफ्नो जित सुनिश्चित भएको दाबी गर्दै आउनुभएको छ।
हुन्छ बलराम, हामी यहाँसँग फेरि पनि एकैछिन पछाडि जोडिनेछौँ। यति बेला हामी लाग्न चाहन्छौँ पोखरातर्फ। खास गरी कास्की 2मा पनि उपनिर्वाचन भइरहेको छ र यसअघि जानकारी गराउनु पर्दा एमाले खास गरी रविन्द्र अधिकारी 27,207 मत लिएर त्यहाँबाट विजय हुनुभएको थियो। यसै गरी कङ्ग्रेसले 18,661 मत यसअघि प्राप्त गरेको थियो र त्यसै गरी विवेकशील साझाले 843 र राप्रपाले 539 मत यसअघि प्राप्त गरेको थियो। र अहिले खास गरी नेकपाबाट विद्या भट्टराई त्यहाँ उम्मेदवार हुनुहुन्छ र यसै गरी नेपाली कङ्ग्रेसबाट खेमराज पौडेल त्यहाँ मुख्य प्रतिस्पर्धीको रूपमा दुवैजनाले प्रतिस्पर्धा गरिरहनु भएको छ। र यति बेला पोखराबाट हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी हामीसँग जोडिनु भएको छ। राजेन्द्र, खास गरी पछिल्लो अवस्था के छ? त्यहाँ मतदान प्रक्रिया चलिरहेको छ, पछिल्लो अवस्था जानकारी गराउनुहोस् न।
पछिल्लो अवस्थामा यति बेला 40% मतदान भइसकेको छ र अहिले हामी यतिखेर चाहिँ श्रीकृष्ण माविमा छौँ र 32वटा मतदान केन्द्र स्थल रहेकोमा 82वटा मतदान केन्द्रहरू छन्। यसमा चाहिँ अहिलेसम्म 40% मतदान भइसकेको छ।
40% मतदान भइसकेको यहाँले जानकारी गराउनुभयो। खास गरी मतदाताहरूमा कतिको उत्साह देखिएको छ, उहाँहरूको सहभागिता कस्तो रहेको छ, मत हाल्ने प्रक्रिया कति कति समय लागिरहेको छ, यो आज सकिन्छ कि सकिँदैन, के छ?
यो मतदानको प्रक्रियामा जुन सहभागिता हेर्दाखेरि चाहिँ पहिला जस्तो उत्साहजनक देखिँदैन, यो पहिला जस्तो उत्साहजनक चाहिँ छैन यो मतदान चाहिँ, तर पनि यहाँको सन्दर्भमा 50% मतदान भइसकेको छ यो श्रीकृष्ण माविको सन्दर्भमा।
उत्साह नदेखिनुको कारण चाहिँ के हो? खास गरी यसअघि पनि स्थानीय तहको निर्वाचन भयो, निर्वाचन पछाडि विभिन्न किसिमका अपेक्षाहरू मतदातामा रहे तर ती पुरा भए भएनन्, के कस्तो अवस्था छ? खास गरी यो निर्वाचनमा मतदातामा उत्साह नदेखिनुको कारण चाहिँ के रह्यो?
अब हामीले यहाँ केही मतदाताहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले के भन्नुहुन्छ भने तपाईँको जसलाई मत दिए पनि तपाईँको त्यो एक खालको सन्तोषजनक अवस्था नरहेको हुनाले यो मतदानमा चाहिँ धेरै, धेरै मानिस सहभागी चाहिँ नभएको अवस्था छ अहिले।
जस्तो यसपटक
यो मतदानप्रति र जनप्रतिनिधिप्रति एकदम गुनासो भएको।
चुनावी एजेन्डा केलाई बनाएका छन्? खास गरी यसपटक उम्मेदवारहरूले चुनावी एजेन्डा के कस्ता विषयलाई बनाएका छन्, ती कुराहरू पुरा गर्छन् गर्दैनन्, के छ?
हजुर,
प्रचार प्रसारका क्रममा के कस्ता किसिमका एजेन्डाहरू लिएर मतदाता समक्ष गएका थिए उनीहरू?
अब नेकपाको तर्फबाट जुन उम्मेदवारी घोषणा गर्नुभएको छ विद्या भट्टराईले, उहाँले चाहिँ यहाँको अन्तर्राष्ट्रिय विमानस्थलको विषयहरू लिएर अनि यिनै यहाँको विकासहरूलाई कुरा उठाउनु भएको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको खेमराज पौडेलले यो सरकारको रवैयाप्रति, यो सरकार अधिनायकवादी भयो, यो सरकारप्रति जनताहरू असन्तुष्ट छन्, यो असन्तुष्टिको एक खालको सरकारलाई यो हामीले चाहिँ मत जाहेर गर्ने भन्ने हिसाबमा उहाँहरू लाग्नुभएको छ। काङ्ग्रेसको सरकारप्रतिको असन्तुष्टि जाहेर गर्नेको हिसाबले यसलाई एजेन्डा बनाएको छ भने नेकपाको तर्फबाट चाहिँ विभिन्न विकासका कामहरू चाहिँ हामी गर्छौँ, जस्तै यो फुट्रियाकहरू बनाउने कुराहरू भयो अनि तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुराहरू भयो, यी विषयमा चाहिँ उहाँहरू चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गरिरहनु भएको छ। अब यति बेला हामी चाहिँ यहीँ यो श्रीकृष्ण मावि 7 नम्बर वडामा रहेको मतदान केन्द्रका मतदान केन्द्र अधिकृतसँग कुरा गर्दैछौँ। सर स्वागत छ।
Thank you sir.
सरले यो मतदान चाहिँ कस्तो उत्साहजनक पाउनु, कस्तो पाउनु तपाईँले?
हामी प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 कास्कीको उपनिर्वाचनको प्रक्रियामा छौँ। यो श्रीकृष्ण माविमा 3वटा मतदान केन्द्र छ। मतदान केन्द्र क को मतदान अधिकृत म गुरुप्रसाद वाग्ले, मतदान केन्द्र खमा नवराज बराल र मतदान केन्द्र गमा पुष्पराज दाहाल हुनुहुन्छ।
र बिहान चाहिँ हामीले निर्वाचन आयोगले तोकेकै समय 7 बजेबाट मतदान प्रक्रिया सुरु गऱ्यौँ र मतदान प्रक्रिया सुरु हुँदा सबैभन्दा पहिलो मतदाता खुसीराम रेग्मी, उहाँको चाहिँ जन्ममिति 1980 साल माघ 2 गते अर्थात् 96 वर्षकोले उहाँका इच्छाको व्यक्तिको सहयोगमा मतदान प्रारम्भ गर्नुभयो र अहिले 1:30 बजेसम्मको मतदान भएको डाटा हेर्ने हो भने मतदान केन्द्र कमा जम्मा 784 मतदाता रहनु भएकोमा 1:30 बजेसम्म 439 अर्थात् 56% मत खसेको छ भने मतदान केन्द्र खमा 747 मतदाता टोटल रहेकोमा 395 अर्थात् 52% मत खसेको छ 1:30 बजेसम्म भने मतदान केन्द्र गमा 756 मतदाता रहेकोमा 330 अर्थात् 44% मत 1:30 बजेसम्म खसिसकेको छ।
हजुर हजुर, जस्तै मतदाता नामले नाम चाहिँ भएको तर उहाँहरू चाहिँ त्यो परिचय पत्र नभएको व्यक्तिहरू आउनु चाहिँ आउनु भएन, त्यसलाई त्यो आएको भए कसरी समाधान गर्नु समस्यालाई?
मतदानसम्म धेरैजनाले त मतदाता परिचय पत्र लिएर आउनु भएको छ। एउटा निर्वाचन आयोगको चाहिँ एउटा के यहाँ के देखियो भने जस्तो 64 सालमा वितरण भएको मतदाता परिचय पत्र लिएर आउनु भएको छ अनि यो नामावली चाहिँ अद्यावधिक भएर पछि 70को र त्यसभन्दा पछाडिको सम्म छ, जसले गर्दा चाहिँ त्यो क्रम सङ्ख्या मतदाता परिचय पत्र नम्बरको नम्बर मिल्ने क्रम सङ्ख्या तलमाथि भएको कारणले अलिकति टाइम लाग्छ खोज्नलाई, धेरैजसोले लिएर आउनु भएको छ, त्यस्तो कुनै समस्या छैन।
जस्तै अपाङ्ग मैत्री खालको एक खालको अनि वृद्धहरूलाई कसरी व्यवस्था मिलाइदिनु भयो?
अपाङ्ग, मैत्री, वृद्ध वृद्धा, सुत्केरी महिला अथवा गर्भवती उहाँहरूको लागि चाहिँ हामीले हिजो मतदान केन्द्र निर्माण गर्दैको क्रममा चाहिँ उहाँहरूले लाइन बस्नु नपर्ने, उहाँहरूको सहयोगमा व्हिलचेयरमा अथवा सहयोगमा चाहिँ लाइन नबसिकन अगाडि बस्ने व्यवस्था गरेका छौँ, बेन्चीको व्यवस्था गरेका छौँ। त्यो ठाउँमा चाहिँ उहाँहरू बस्नुहुन्छ र केही समय त्यहाँ बस्ने बित्तिकै उहाँहरूलाई पहिलो प्राथमिकता दिएर त्यसरी मतदान भइरहेको छ।
यहाँ यो बाहेक मतदानको बाहेक अरू समस्याहरू तपाईँले के झेल्नु झेल्नु त्यस्तोहरू?
यहाँ त्यस्तो कुनै समस्या झेलिएको छैन। सम्भवतः यहाँको स्थानीय चाहिँ जनताहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू सबैले एकदम सहज तरिकाले चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी हामी निर्वाचनमा खटिएका हामी निजामती कर्मचारी, त्यसपछि सुरक्षाकर्मी अनि मोबाइल टोली सबैले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नुहुन्छ। सहज तरिकाले मतदान भइरहेको छ, सबैको सहयोग पाएका छौँ हामीले।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
यति बेला कास्की क्षेत्र नम्बर 2 मा भइरहेको प्रतिनिधि सभाको जुन निर्वाचन छ यसमा मतदानमा जनता सहभागी हुने क्रम अलिकति यो निराशाजनक पनि देखिएको कुराहरू आइरहेको छ।
हुन्छ राजेन्द्र, यहाँसँग फेरि एकैछिन पछाडि जोडिनेछौँ, एकैछिन पछाडि फेरि पनि हामी जानकारी लिनेछौँ र यति बेला हामी लाग्न चाहन्छौँ दाङतर्फ। दाङबाट हाम्रा टिभी जर्नलिस्ट बलराम हामीसँग जोडिरहनु भएको छ। खास गरी बलराम, दाङमा कुन राजनैतिक दलको पकड बढिरहेको छ? यसअघिको निर्वाचनलाई पनि आधार मान्ने हो भने त्यहाँ कुन राजनैतिक दलले बाजी मार्ने अवस्था छ, के छ, केही आकलन गर्न सकिन्छ?
हजुरले भने जस्तै पक्कै पनि गत 2074 सालको चुनावमा, 2 वर्ष पहिले भएको चुनावमा दलगत रूपमा हेर्नुपर्दा समानुपातिकतर्फ काङ्ग्रेसले 19,902 मत ल्याएको थियो। त्यसै गरी तत्कालीन नेकपा एमाले 14,384 मत ल्याएको थियो भने नेकपा माओवादीले 6,569 मत ल्याएको थियो यो डाटालाई हेर्नुपर्दा। त्यसै गरी अहिले पछिल्लो अवस्थामा यहाँ 68,000 मतदाता मध्ये 3,152 जना मतदाता नयाँ थपिनु भएको छ र तत्कालीन त्यति बेला नेकपा एमालेबाट निर्वाचित हुनुभएका उत्तर कुमार ओलीले 23,977 मत ल्याएर विजय हुनुभएको थियो भने उहाँका प्रतिद्वन्द्वी पूर्व संविधान सभा सदस्य बुद्धिराम भण्डारी पनि फेरि सोही प्रदेश सभा क्षेत्र नम्बर 2 खबाट लड्नु भएको थियो। उहाँले 17,935 मत ल्याउनु भएको थियो। यो मत मतान्तरलाई हेर्दा 6,025 मतले तत्कालीन नेकपा एमालेका उम्मेद्वार उत्तर कुमार ओलीले विजय हासिल गर्नुभएको थियो। र पछिल्लो अवस्थामा के छ भने यहाँ दाङमा प्रायःजसो काङ्ग्रेसले पश्चिम दाङलाई आफ्नो गढको क्षेत्रमा लिइरहेको छ र अहिले पछिल्लो अवस्थामा सरकारमा पनि नेतृत्व गरेको र पछिल्लो अवस्थामा आफ्नो पनि सुधार भइरहेको छ। हामी पनि जितको नजिक नजिक छौँ, दुई पार्टी समायोजन हुँदा हाम्रो मत बढी हुन्छ भनेर नेकपाले पनि दाबी गर्दै आइरहेको छ। र यहाँ त्यो 3,000 4,000 को बिचमा कसले कता मत तान्न सक्छ उही उम्मेदवार विजय हुने यो परिस्थिति देखिएको छ। अहिले जनताहरू वास्तवमा रिजर्भमा छन्, जनताहरूले खासै खोल्न सकेको छैन, बाहिर वातावरण देखिन सकेको छैन, नेताहरूभरि जुर्मुरहेका छन्। र काङ्ग्रेसले अर्को दाबी के गरेको छ भने गत निर्वाचनमा काङ्ग्रेसमा घात अन्तर्घात भएको थियो। अहिले केन्द्रीयदेखि जिल्ला तहका नेताहरू एकीकृत भएको अवस्थामा हामी जित्ने पक्का पक्की छ भनिरहेको छ भने नेकपाले पनि आफ्नो दुई दल मिलेको र आफ्नो अघिल्लो चुनावमा पनि बाजी मारेकोले हामी पनि बाजी मार्नेमा छौँ भनेर दलगत रूपले यहाँ व्याख्या भइरहेको छ।
खास गरी बलराम, अब यति बेला कङ्ग्रेसले पनि आफ्नै हिसाबले एउटा दाबी गरिरहँदा र सँगसँगै नेकपाले पनि आफ्नै हिसाबले दाबी गरिरहँदा यो पछिल्लो स्थानीय तह पछाडिको अहिलेसम्मको राजनीतिक उतार चढावहरू कस्तो रह्यो, त्यहाँ दाङमा कस्तो किसिमको राजनीतिक उतार चढावहरू देखिए, जनप्रतिनिधिलाई लिएर चाहिँ आम नागरिकहरू कतिको सन्तोष देखिए, के छ?
पछिल्लो अवस्थामा जुन समृद्धिको कल्पना गरेर जसरी निर्वाचन भयो, यो नेकपा लगायत यो दुई दल मिलेर समृद्धि ल्याउँछौँ भनेर जुन विकास निर्माण गर्छौँ भनेर निर्वाचनमा आउनुभयो र सरकार पनि बन्यो। जनताहरूले के भन्छन् भने प्रतिपक्ष काङ्ग्रेसले पनि पहिले खासै काम गर्न सकेको छैन। यो दाङ भनेको अलिकति राजनीतिमा अलि अगाडि चर्चामा आउने ठाउँ हो। विभिन्न यस दाङमा विभिन्न दलका ठुल्ठुला नेताहरू पनि यहीँबाट निर्वाचित हुनुपर्नेछ र स्वर्गीय खुमबहादुर खड्काको पनि यो गत चुनावमा यो जितेको क्षेत्र हो र काङ्ग्रेसले पनि अहिले पछिल्लो अवस्थामा हाम्रो सुधार भइरहेको छ भनिरहेको छ भने नेकपाले पनि हामीले पनि विकास दिएका छौँ, हामीले हाम्रो पनि यसमा दाबी छ, हामी पक्कै पनि यो चुनावमा बाजी मार्छौँ भनेर लागिरहेका छन्। समग्रमा हेर्नुपर्दा जनताहरू भने सोचे जति समृद्धि विकास पाउन सकेनौँ भनेर अलिकति उहाँहरूले विकासको जुन आशा गर्नुभएको त्यो तीव्र रूपले विकास हुन सकेन भन्ने असन्तुष्टि चाहिँ कायमै रहेको छ। भन्न सकिन्न, चुनाव हो, कसले बाजी मार्छ, दुवै दलले आफ्नो पक्षमा मतदाताहरूलाई कन्भिन्स गरिरहेको अवस्था थियो र पछिल्लो अवस्थामा समग्र दाङको विकासको कुरा गर्दा विकास निर्माण पनि भइरहेको छ र जनता हो, जनताले कसलाई कति बेला के हुन्छ। यहाँ जस्तै गत संविधान सभामा सबै क्षेत्र नेकपा माओवादी तत्कालीनले जितेको थियो, त्यसपछि काङ्ग्रेसले 5 सिट ल्याएको थियो। यहाँ निर्वाचन क्षेत्र 5वटा थिए, अहिले समायोजन भएर 3वटा भइरहेका छन्। कसले बाजी मार्छ, के हुन्छ भन्ने कुरो अझै गर्वमा छ, भन्न सक्ने अवस्था छैन।
जस्तो बलराम, यसअघि अब जनप्रतिनिधिबाट पनि खासै अब खुसी नरहेका, निराश बनेका जुन मतदाताहरू छन्, यति बेला उहाँहरूले पनि मत खसालिरहँदा कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्, के भनिरहेका छन्?
मैले पहिले पनि भने के अरे जनताहरू अझै खुलेका छैनन्, उहाँहरू रिजर्भमा हुनुहुन्छ। जस्तै पहिलेको आँकडा हेर्दा बाहिरबाट हेर्दाखेरि पनि यसको माहौल छ भन्ने अवस्था थियो, अहिले त्यो भन्न सक्ने कुनै अवस्था छैन। कसले कति मतमा, मैले पहिले भने जस्तै 3 र 4 हजारको मत कसले कता तान्न सक्छ, सोही अनुसार निर्वाचनको परिणाम आउनेछ। र त्यसमा पनि मैले पहिले नै भनिसकेँ, कङ्ग्रेसले पनि हामी अहिले एक भएका छौँ, हामीमाथि घात अन्तर्घात छैन, हामी केन्द्रदेखि जिल्ला तह मिलेका छौँ भनेर एउटै मञ्चमा एउटै कार्यक्रममा कङ्ग्रेसका सबै तहका नेताहरू उपस्थित भएका छन्। त्यसै गरी सरकारको नेतृत्व गरिरहेको नेकपाले पनि हामी भोटगत हिसाबले गन्दा पनि अगाडि छौँ र हाम्रो अहिले धेरै ऊ भएको छ, सदस्यहरू पनि थपिएको छ, मतदाताहरू हामी जित्नेमा ढुक्क छौँ भनिरहेका छन् र जनता खासै खुलिरहेको अवस्था छैन, जनता रिजर्भमा छ। यो परिणाम पक्कै पनि अब आइतबार यो मतगणना सुरु हुन्छ, त्यतिखेर नै देखिनेछ। अहिले यस्तो हुन्छ भन्ने अवस्था यकिन गर्न कसैले सकिरहेको छैन।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बलराम खड्का दाङबाट। यति बेला फेरि हामी पोखरातर्फ यहाँलाई जोड्न चाहन्छौँ। हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी त्यहाँ हुनुहुन्छ। राजेन्द्र, खास गरी मतदाताहरूले के भनिरहेका छन् यो विषयमा जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी हुनुहुन्छ। र यति बेला 36वटा जिल्लामा उपनिर्वाचन भइरहेको छ र यो उपनिर्वाचन जारी रहेको सन्दर्भमा 37वटा कुल जिल्लामा 52 पदका लागि रिक्त रहेको पदका लागि 247 मतदान स्थल तथा 537 मतदान केन्द्रमा चाहिँ मतदान भइरहेको छ र त्यहाँबाट हाम्रा टिभी जर्नलिस्टहरूले निरन्तर रूपमा त्यहाँको मतदान प्रक्रिया कसरी बढिरहेको छ, कसरी चलिरहेको छ भन्ने विषयमा जानकारी दिइरहेका छन्। खास गरी बिहान 7 बजेदेखि नै मतदान प्रक्रिया सुरु भएको थियो र साँझ 5 बजेसम्म मतदान प्रक्रिया जारी रहने भनेर निर्वाचन आयोगले बताइरहेको छ। र यति बेला खास गरी हामी जानकारी लिने क्रमलाई निरन्तरता दिइरहेका छौँ। पोखराबाट हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी हामीसँग जोडिने क्रममा हुनुहुन्छ। हामी विभिन्न ठाउँबाट यहाँहरूलाई जानकारी दिइरहेका छौँ। राजेन्द्र, खास गरी त्यहाँ निर्वाचन प्रक्रिया अघि बढिरहँदा मतदाताहरूले, मत खसालिरहेका मतदाताहरूले चाहिँ के कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्?
उहाँहरू जो मतदान गरिरहनु भएको छ उहाँहरूमा एउटा उत्साह पनि छ यहाँ आउने सहभागी हुनेहरूमा। र हामी अहिले यति बेला जुन मतदान दिएर आइसक्नु भएको छ उहाँ केही मतदाताहरूसँग कुरा गर्न गइरहेका छौँ। तपाईँले मतदान दिएर आउनुभयो यहाँ, तपाईँलाई कस्तो खालको उत्साह लाग्यो तपाईँलाई मतदान गर्दाखेरि?
अलिकति चाहिँ सङ्ख्या चाहिँ बहुसङ्ख्यक भएनन् अनि सङ्ख्या चाहिँ अलिक घटेको जस्तो लाग्यो, सबै उत्साहित भए जस्तो लागेन।
त्यो किन भयो होला त्यसरी?
यो
मतदाताहरू उत्साहित नहुनुको कारण के होला?
खै अब सक्रिय नगराएर थोरै अवधि भयो, थोरै अवधिमा हरेकसँग सम्पर्क राखेर व्यक्तिगत कुराकानी अनि उनीहरूलाई उत्साहित गर्ने कुराहरूमा चाहिँ समय पुगेन होला। त्यसले गर्दाखेरिमा कोही कुना काप्चा आफ्नो काममा लागेका मान्छे त्यति उत्साहित हुन सकेनन् जस्तो लाग्छ मलाई।
अनि तपाईँ मतदान गरिरहँदाखेरि कुनै त्यो समस्याहरू छाप मतदान पत्रमा स्वस्तिक छापमा अथवा अरू केही समस्या तपाईँले झेल्न पऱ्यो परेन भित्र?
परेन, मलाई त सजिलै छ। अब म पहिले पनि चाहिँ यी यस्तो चुनाव कति गराइसकेको मान्छे, अनि त्यसो भएको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो किसिमको चाहिँ कसैले केही गाइड गर्न पनि परेन, उ गर्न पनि परेन। नम्बर खोज्दाखेरि पनि सजिलोसँग चाहिँ उनीहरू भेटाए दिए भइसक्यो।
हस्, धन्यवाद। त्यसै गरी हामी अर्का मतदातासँग पनि कुरा गर्न गइरहेका छौँ। तपाईँले जुन मतदान आज देखिरहनु भएको छ यो उत्साहजनक कतिको पाउनुभएको छ तपाईँहरूले?
अब पोहोर पराएको जस्तो त्यति उत्साह पनि देखिएन। यो उपचुनावमा झन् उत्साह हुनुपर्थ्यो। सत्तामा बसेका मान्छेहरूलाई अलिकति यो चुनावमा बढी अलि कसमस गर्ने परम्परा हामीले देखिरहेको थियौँ। अहिले यसबाट सत्तामा बस्ने मान्छेहरू चाहिँ अलिक उदासीन भयो जस्तो देखिएको हुनाले यो चुनावमा चाहिँ यो यस्तो यो देखिएको जस्तो लाग्छ। सत्ताका क्रियाकलापबाट सन्तुष्ट सत्तामै बस्नेहरू पनि नभएको कुरा यो अहिले यो गतिविधिले देखिरहेको छ। म त्यही तपाईँलाई भन्न चाहन्छु।
जस्तै अहिले विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू घटिरहेका सुरक्षा विषयले पनि मतदाताहरूलाई त्यो खालको त्रास तपाईँले त्यो भेट्नु है भेट्नु त?
अब अहिले मतदातालाई त्यो त्रास पार्ने प्रयास भइराखेको छ। हामीलाई त के लाग्छ भने सत्तामा बस्ने मान्छेहरूकै तर्फबाट लापरवाहीका कारणले त्यो भएको भन्ने हामीलाई लागिरहेछ। तर जनताले चाहिँ त्यस्तो महसुस गरिरहेको छैन। यसपल्ट चाहिँ के भने यो सत्ताका विरोधमा नै हामीहरू जानुपर्छ भन्ने भावना पाएको हामीले प्रशस्त मात्रामा पाइरहेछौँ।
हस् हस् हस्, धन्यवाद।
हुन्छ
त्यसै गरी हामीसँग अर्का मतदाता हुनुहुन्छ। तपाईँले मतदान दिएर आउनुभयो,
मैले मतदान गरेँ।
यो मतदान गर्दा तपाईँले कस्तो खालको एक खालको उत्साह पहिलाको भन्दा अहिले के पाउनु कि फरक पाउनुभयो?
यो कास्की 2 नम्बर क्षेत्रमा जुन हिसाबले मतदातामा उत्साह आउनुपर्ने थियो र जुन बहुप्रतीक्षाको हिसाबले यो मतदानको मितिलाई जनताहरूले चाहिँ कुरेर बसिरहेको अवस्था थियो, त्यो अनुसारको प्रतिफल अहिले हुन सकिरहेको छैन। वास्तवमै भन्नुहुन्छ भने सरकारले गरेका क्रियाकलापका आधारमा जनताहरू अझ बढी चाहिँ जनउत्तरदायी भएर जनताले आफूप्रति उत्तरदायी भएर आफ्नो मतको चाहिँ सो विवेक प्रयोग गर्नको लागि जुन उत्साहले आउनुपर्ने थियो, त्यो उत्साहले न युवाहरू, महिलाहरू र न प्रौढहरू कसैको पनि त्यो सम्मिश्रण उत्साहजनक देखेको छैन। तथापि यो क्षेत्रमा एक किसिमको मत जाहेर हुने परिस्थिति बनेको छ र यहाँ राज्यले गरेका गतिविधिका कारणले प्रतिपक्षदेखि लिएर अरू दलका मतधरी घट्ने परिस्थिति बनेको छ, किनकि राज्यका गतिविधिका कारणले मतदाताहरूमा उत्साह आउन सकेन। फलस्वरूप मत सो चाहे जति मत झर्न सकिरहेको अवस्था देखिँदैन।
जस्तै मतदान गरिरहँदाखेरि मतदान केन्द्रभित्र तपाईँले त्यो अरू केही समस्याहरू, प्राविधिक समस्याहरू केही झेल्नु पऱ्यो भने तपाईँहरूले?
छैन, त्यस्तो प्राविधिक समस्या छैन। यो के भने अहिले एक हिसाबको सरल पनि छ। मतदाता परिचय पत्रले मतदान गर्ने र त्यो परिचय पत्र नभएको खण्डमा सरकारी एउटा परिचय खुल्ने कागज भयो भने मतदान गर्न सक्ने भन्ने खालको मापदण्ड तय गरेको हुनाले त्यो सहज रूपमा चाहिँ मतदान गर्ने परिस्थिति बनेको छ। तर मतदान केन्द्रसम्म आउनको लागि जनतालाई जुन हिसाबले उत्साह हुनुपर्थ्यो त्यो उत्साह बनेको देखिँदैन।
हस्, धन्यवाद। यति बेला हामी वार्ड नम्बर 7 को श्रीकृष्ण महावी।
हुन्छ, राजेन्द्र, हामी तपाईँसँग फेरि जोडिन्छौँ, लाइनमै रहिरहनु होला। यति बेला हामी भक्तपुरतिर लाग्छौँ। हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने हुनुहुन्छ, राजेन्द्र लाइनमै हुनुहुन्छ, उहाँसँग हामी एकैछिन पछाडि जोडिन्छौँ र यति बेला भक्तपुर लाग्छौँ। अङ्गराज नेउपाने हाम्रा टिभी जर्नलिस्ट त्यहाँ हुनुहुन्छ। अङ्गराज, त्यहाँ पछिल्लो अवस्था के छ? अङ्गराज, त्यहाँ मतदान प्रक्रिया कसरी अघि बढिरहेको छ, कति मत खस्यो, जानकारी गराउनुहोस् न। अङ्गराज, सुनिरहनु भएको छ? त्यहाँको पछिल्लो अवस्था के छ, त्यहाँ कति मत खस्यो, मतदाताहरूमा कतिको उत्साह छ?
वीरेन्द्र, निकै महत्त्वका साथ हेरिएको यो भक्तपुर।
बिहान 7 बजेदेखि नै निर्वाचन मतदान प्रक्रिया सुरु भएसँगै अहिलेसम्म पनि मतदान प्रक्रिया जारी छ र यहाँ रहेका विभिन्न मतदान केन्द्रहरूमा मतदाताहरू आउने क्रम जारी छ र अहिलेसम्म पनि लामबद्ध रूपमा रहेर मतदाताहरूले मतदान गरिरहेका छन्।
हजुर
भक्तपुरमा रहेका 22वटा मतदान स्थानको 54वटा मतदान केन्द्रमा यतिखेर पूर्वाधारमा शान्तिपूर्वक मतदान प्रक्रिया जारी रहेको छ भने वीरेन्द्र, केही बेर अगाडि मात्र भक्तपुरका निर्वाचन अधिकृतले जानकारी दिनुभएको थियो कि करिब 40% हाराहारीमा मतदान भइसकेको छ भनेर जानकारी दिनुभएको थियो। मतदान प्रक्रियामा उत्साहजनक रूपमा मतदाताको सहभागिता रहेको छ। विगतमा पनि भक्तपुरको मत खसेको अवस्था हेर्ने हो भने 80% भन्दा बढी मतदान हुने गरेको छ र त्यही अनुसार त्यति बेला भक्तपुरमा पनि उत्साहजनक रूपमा मतदाताहरू मतदान केन्द्रमा आउने मतदान गर्ने क्रम जारी छ।
जस्तो अङ्गराज, अब यति बेला मतदान प्रक्रिया जारी रहँदा मतदातामा पनि एक किसिमको उत्साह त देखिएको छ नै, तर जति बेला उहाँहरू चुनावी प्रचार प्रसारमा जानुभयो उम्मेदवारहरू, उहाँले एक किसिमको एजेन्डाहरू पनि बनाएका छन्। के कस्ता खालका एजेन्डाहरू लिएर गए मतदातामाझ भक्तपुरमा खास गरी, र मत हालिसके पछाडि मतदाताहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्?
कसरी निर्वाचनको शाखा उठाउने भनेको राजनीतिक दलहरूले विकास निर्माण र नीति निर्माणको कुरा हो वीरेन्द्र। त्यस पछाडि पनि विभिन्न प्रचारका क्रममा यहाँ भक्तपुरमा रहेका प्रदेश खाली रहेको प्रदेश सभा सदस्यको लागि निर्वाचनको निम्ति प्रचारमा गएका थिए दलहरू। त्यतिखेर यहाँको विकास निर्माण र विशेष गरेर यहाँको नगरकोटको सडकको विषयमा आफूलाई अगाडि सारेका थिए र नगरकोटको सडक र अन्य विकास निर्माणका प्रक्रियामा मतदाताहरू प्रभावित पार्ने काम भएका थिए र त्यही अनुसार विकास निर्माणलाई नै सम्पूर्ण राजनैतिक दलहरूले एजेन्डा बनाएका छन्। विभिन्न राजनैतिक दलहरूको मुख्य एजेन्डा सरकारले अगाडि बढाएका महत्त्वपूर्ण योजनाहरूलाई निरन्तरता दिने सत्ताधारी दलले आफ्नो एजेन्डामा राखेको थियो भने प्रमुख प्रतिपक्षी लगायतका अन्य दलहरूले सरकारले कुनै पनि विकास निर्माणका कामहरू यो क्षेत्रमा राम्रोसँग सञ्चालन गर्न नसकेकाले अब निर्वाचनमा सरकार बाहेकका दलहरू यो क्षेत्रबाट निर्वाचित हुनुपर्छ भनेर आफ्ना भनाइहरू, आफ्ना तर्कहरू अगाडि सारेका थिए। त्यही अनुसार यति बेला पनि अहिले भित्र मतदान भइरहँदाखेरि पनि बाहिर मतदाताहरूलाई पनि विभिन्न रूपमा यहाँ आउँदाखेरि विभिन्न किसिमका प्रक्रियाहरू दिइरहेका छन्। सबैभन्दा मतदाताहरूको मुख्य यहाँ माग भनेकै प्रचारमा जाँदा होस् या मतदान आउँदै गर्दासम्म होस्, विकास निर्माण नै प्रमुख एजेन्डा रहेको छ।
जस्तो अङ्गराज, अब विभिन्न किसिमका दलहरू आफ्नो प्रतिस्पर्धामा लागिरहँदा खास गरी भक्तपुरमा कुन राजनैतिक दल अलिकति बढी हावी देखिन्छ, कुन राजनैतिक दलको पकड क्षेत्र हो र यसपालि यो उपनिर्वाचनमा पनि कुन राजनैतिक दलले बाजी मार्ला जस्तो छ? यसअघिको निर्वाचनलाई पनि आधार मानेर हेर्ने हो भने यो बिचमा चाहिँ राजनैतिक उतार चढाव कस्तो रह्यो र यसपटक कुन दलहरू मुख्य प्रतिस्पर्धाको रूपमा रहेका छन्?
पक्कै पनि वीरेन्द्र, भक्तपुरमा मुख्यतया तीन दल प्रमुख राजनैतिक प्रतिस्पर्धा रहेको छ। Nekapa, Nepal Communist Party Nekapa, Nepali Congress र नेमकिपा नेपाल मजदुर किसान पार्टी भक्तपुरको पुरानो राजनीतिक शक्तिको रूपमा रहेको छ। यिनै तीन दलहरू प्रमुख रूपमा प्रतिस्पर्धा हुने मतदाता र विभिन्न प्रक्षेपणहरूले पनि देखाइरहेको छ। यहाँको राजनीतिक बलियोपन कुरा गर्नुपर्दा 2074 सम्पन्न भएको प्रदेशसभाको निर्वाचनमा तत्कालीन नेकपाको गठबन्धन दिएको थियो र नेकपाको गठबन्धनका उम्मेद्वारले जित हासिल गर्नुभएको थियो भने प्रमुख प्रतिस्पर्धीको रूपमा नेपाली कङ्ग्रेस देखिएको थियो र त्यसको प्रतिस्पर्धीको रूपमा नेकपा देखिएको थियो। यिनै प्रमुख दलहरू छन् जुन अहिले पनि प्रमुख प्रतिस्पर्धीको रूपमा देखिरहेका छन्। र अहिलेको एउटा रोचक कुरा के छ भन्दाखेरि 2074को निर्वाचनमा एउटा बागी उम्मेद्वारका रूपमा नेकपाको उम्मेद्वार बागी उम्मेद्वार बन्नुभएको थियो। उहाँ नै अहिले नेकपाको आधिकारिक उम्मेद्वार बन्नुभएको छ र उहाँलाई टिकट पाउँदै गर्दा नेकपाभित्र केही विमति पनि राखिएको थियो। यद्यपि त्यो विमति टिकट पाउनुभन्दा पहिलाको थियो र त्यो टिकट पाइसकेपछि नेकपाका कार्यकर्ताहरू त्यो उहाँलाई नै जिताउन भनेर विभिन्न प्रचार प्रसारमा भित्रिरहेका छन्। र नेपाली कङ्ग्रेसले पनि योपालि आफ्नो जुन 2074को निर्वाचनमा आफूले एउटा क्षेत्र गुमाउनु परेको थियो, भक्तपुर आफूलाई राम्रो स्थापित गर्ने भनेर पहिला दाबी गर्ने तापनि तत्कालीन नेकपा गठबन्धनले यहाँ पराजित गरिसकेपछि काङ्ग्रेसले पनि आफूलाई स्थापित गर्ने एउटा मौकाको रूपमा लिएको छ भने नेमकिपा जुन भक्तपुरको राजनीतिको पुरानो शक्ति हो, त्यो पुरानो शक्तिले पनि आफू यहाँ फेरि स्थापित हुने दाउ खोजिरहेको छ र मुख्यतया यिनै तीन प्रमुख दलहरूबिच प्रतिस्पर्धा रहेको छ। वीरेन्द्र।
हुन्छ अङ्गराज, लाइनमै रहनुहोला, हामी यहाँसँग फेरि पनि एकैछिन पछाडि जोडिनेछौँ र यति बेला फेरि लाग्छौँ हामी पोखरातर्फ। हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी जोडिरहनु भएको छ। खास गरी राजेन्द्र, यहाँले अघि मतदाताको खास उपस्थिति त्यति उल्लेख्य मात्रामा नदेखिएको, मतदाताहरूमा एक किसिमको उत्साह पनि नदेखिएको बताउनुभयो।
यो राजनीतिक दलप्रतिको, जनप्रतिनिधिप्रतिको वितृष्णाले मात्रै हो या अथवा यसपटक उपनिर्वाचनका लागि प्रचार प्रसारमा केही त्यस्तो कमी कमजोरीहरू देखियो कि के हो? खास गरी यसको वास्तविकता के हो?
यो अहिले मतदानप्रति अलिकति उत्साह कम हुनुको कारण चाहिँ सुरक्षाको चुनौती पनि एउटा विषय बनेको छ भने अर्को सरकारप्रतिको वितृष्णा पनि रहेको छ। त्यो बावजुद पनि फेरि सबै ठाउँमा त्यो चाहिँ छैन, मतदानमा सहभागी हुने क्रम चाहिँ बढिरहेको छ, सबै ठाउँमा त्यो देखिँदैन। तर अहिले जुन ठाउँमा हामी बसेका छौँ त्यो ठाउँको हिसाबमा भन्ने हो भने आधी जति मतदान भइसकेको छ। एकजना मतदातासँग कुरा गर्दैछु, तपाईँले मतदान दिएर आउनुभयो, तपाईँले कस्तो पाउनु उत्साह एक खालको कस्तो भेट्नुभयो?
हजुर, दिएर आएको भर्खर। अब त्यो अरू जस्तो चाहिँ उपनिर्वाचन चाहिँ अलिक कम हुँदो रहेछ उत्साह होइन, तर चाहिँ जे होस् मत हाल्ने क्रम चाहिँ एकदम राम्रो स्रोत, एकदम बिस्तारै राम्रो तरिकाले झरेछ। जति झर्न पर्ने हो त्यो झर्छ भन्ने मेरो आँकडा छ त्यसमा चाहिँ।
जस्तै मतदान गर्दा तपाईँहरूलाई कुनै समस्या त्यो मतपत्रमा, स्वस्तिक छापमा अथवा अरू त्यहाँभित्र जानलाई के समस्याहरू भोग्यो भने तपाईँहरूले?
केही छैन, अहिले चाहिँ आफ्नो नामावली टक्क कार्ड दिएको भएर आफ्नो समयमा आउनुभएको छ, बिस्तारै आउनुभएको छ, हतार गर्नुपर्ने स्थिति पनि छैन। आफ्नो नाम चाहिँ ढड्डामा रुजु गराउनु भएको छ, मजाले राम्रो छ, आनन्दले दिनुभएको छ, त्यस्तो केही नराम्रो भएको छैन।
र योभन्दा अघिल्लो पटकको तुलनामा अहिले तपाईँले मतदान गरिरहँदाखेरि तपाईँलाई एक खालको सरकारप्रति अहिलेको वर्तमान परिस्थितिप्रति कस्तो लागिरहेको छ तपाईँलाई?
अब व्यवस्थापनप्रति राम्रै छ, राम्रो तरिकाले गइरहेको छ, सुरक्षाकर्मीहरू पनि राम्रोसँग परिचालन भइराख्नु भएको छ, शान्ति सुरक्षाको व्यवस्था राम्रो रहेछ, जनताहरू त्यस्तो त्रसित छैनन्। ठाउँ ठाउँमा बम पड्क्यो भने पनि उत्साहजनकले आइराख्नु भएको छ, मतदान गरिराख्नु भएको छ।
हस्, धन्यवाद। यसै गरी हामी अर्को मतदातासँग कुरा गर्न गइरहेका छौँ। तपाईँले मतदान दिनुभयो,
हजुर, मैले मतदान दिएँ।
तपाईँलाई यसपटक मतदान गरिरहँदाखेरि यो थोरै उत्साह तपाईँमा निराशा के कस्तो पाउनुभयो तपाईँले?
एकदम उत्साहजनक ढङ्गले पोखरा 7 मासपारको श्रीकृष्ण माविमा मतदाताहरूको ठुलो पङ्क्ति चाहिँ देखिरहेको छु मैले। पनि म उत्साहका साथ मतदान गरेँ। मतदान अहिलेसम्म चाहिँ शान्तिपूर्वक मतदान भइरहेको छ। यहाँ कुनै खालको अप्ठ्यारो सिर्जना भएको छैन।
जस्तै मतदाता नामावलीमा नाम चाहिँ भएको तर तपाईँको त्यसमा परिचयपत्र नभएको तपाईँहरू जस्तै कुनै जनताले दुःख पाउनुभएको अथवा मतदाताले दुःख पाउनुभएको त्यो भेट्नु तपाईँले?
अहिलेसम्म त्यस्तो भेटिएको छैन। यहाँ अत्यन्त व्यवस्थित ढङ्गले स्वयंसेवकहरूले काम गरिरहनु भएको छ। स्वयंसेवकहरूले मतदाता परिचय पत्र अनि मतदाता नामावलीमा नाम भएकोहरूलाई नागरिकता अथवा एउटा कुनै प्रमाण लिएर चाहिँ मतदान दिनको निम्ति चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तो खासै समस्या चाहिँ भेटिएको छैन। र
यति बेला हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ नेकपाको तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको विद्या भट्टराई आइपुग्नु भएको छ र हामी एकपटक उहाँसँग कुरा गर्ने प्रयत्न गर्दैछौँ। तपाईँ कति ठाउँ पुगेर आउनुभयो अहिले?
म 17 भ्याएँ, 21, 33, 7मा सुरु भयो।
र तपाईँले यति ठाउँमा घुमिरहँदाखेरि मतदाताहरूमा उत्साह भेट्नुभयो, कस्तो खालको उत्साह पाउनुभयो तपाईँले?
जति आउनु भएको छ उत्साहित हुनुहुन्छ। अब उता 33 भन्दा यता 7मा पारदीमा अलिक कम हो कि भन्ने खालको थियो मतदाताहरूको उपस्थिति, तर जति भेटेको छु एकदम उत्साहित हुनुहुन्छ।
र आम मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जसरी अहिले आइरहनु भएको छ अलि उत्साह अलिक कम हो कि भन्ने कुरा नि आएको छ विभिन्न ठाउँहरूमा, अनि तपाईँ आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो मताधिकारको प्रयोग गरौँ, उत्साहित बनाउँ र राम्रो प्रतिनिधि छानौँ भन्छु।
अनि तपाईँहरू यसरी घुमिरहँदाखेरि विभिन्न सुरक्षाका चुनौतीहरू पनि देखिएको छ, यो विषयमा तपाईँहरूले कसरी कोर्डिनेसन सुरक्षा निकायहरूसँग कसरी गरिरहनु भएको छ तपाईँहरू?
सुरक्षा निकायले अब हामी सुरक्षित हिसाबले मत खसाल्ने वातावरण बनाउँछौँ भन्नुभएको छ, त्यही भएर निर्धक्क ढङ्गले भोट खसाल्न आउँ भनेर म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाको तर्फबाट उम्मेदवार दिनुभएको विद्या भट्टराई, उहाँसँग हामीले कुरा गऱ्यौँ। उहाँ यो विभिन्न ठाउँमा घुम्ने क्रममा यहाँ आइपुग्नु भएको छ र उहाँले जुन जति मतदान केन्द्रमा पुग्नुभयो त्यहाँ देख्दाखेरि आम मतदाताहरूमा एउटा उत्साह थपिएको उहाँले देख्नुभएको छ र सुरक्षा चुनौती विषयमा उहाँले कोर्डिनेसन गरेर उहाँले सुरक्षा निकायको तर्फलाई पनि भनेर नआत्तिन चाहिँ आग्रह गर्नुभएको छ।
हुन्छ, धन्यवाद राजेन्द्र। फेरि पनि हामी यहाँसँग जोडिनेछौँ र पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। र यति बेला हाम्रा टिभी जर्नलिस्टहरूले उपनिर्वाचनको विभिन्न स्थलबाट, मतदान स्थलबाट जानकारी गराइरहनु भएको छ र खास गरी मतदातामा एक किसिमको निराशा पनि छ, उत्साह पनि छ। यी दुवैको सम्मिश्रणले अबको उपनिर्वाचनमा के कस्तो किसिमको नतिजा दिने हो यसका लागि भने भोलिसम्म पर्खनुपर्ने हुन्छ। आज साँझ 5 बजेसम्म चाहिँ मतदानको लागि समय तोकिएको छ। बिहान 7 बजेदेखि सुरु भएको थियो, साँझ 5 बजेसम्म मतदान गर्ने प्रक्रिया चल्नेछ। त्यस पछाडि आफ्नो बुथबाट मतदान मतपेटिकाहरू सङ्कलन गरिसके पश्चात त्यसको गणना लगत्तै हुने भनेर निर्वाचन आयोगका प्रवक्ताले पनि जानकारी गराउनु भएको छ। र यो प्रक्रिया भोलिसम्म चल्नेछ र त्यस पछाडि कसले बाजी मार्छ भन्ने विषयमा मात्रै त्यस पछाडि मात्रै थाहा हुनेछ। र खास गरी प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका लागि यो निर्वाचन भइरहेको छ दर्शकवृन्द। र कुल 37 जिल्लामा 52वटा रिक्त रहेको पदका लागि यो निर्वाचन भइरहेको हो र यसका लागि 247 मतदान स्थल र 537वटा मतदान केन्द्र तोकिएको छ र त्यहाँ कर्मचारीहरू पनि निर्वाचन आयोगबाट खटिएका कर्मचारीहरूले पनि यो प्रक्रियालाई अगाडि बढाइरहेका छन् र सँगसँगै मतदाताहरूले पनि एउटा अपेक्षा राखेर आज यो उपनिर्वाचनमा उत्साहप्रद रूपमा सहभागिता जनाइरहेका छन्। कतिपय स्थानमा भने कतिपय स्थानमा स्थानीय तहको उपनिर्वाचनबाट जनप्रतिनिधिहरूबाट निराश बनेका, खास गरी एक किसिमको विकास निर्माणको आश्वासन दिएर पनि ती विकास निर्माणलाई निराशामा परिणत गरेका, ती आफ्ना एजेन्डाहरूलाई सम्बोधन नगरेका थुप्रै उदाहरणहरू छन्। कतिपय स्थानमा ती स्थानका मतदाताहरू निराश बनेका छन्, उहाँहरूको खासै उत्साह रूपमा सहभागिता नरहेको पनि हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी दिइरहनु भएको छ। र खास गरी यति बेला कुल 532 कर्मचारीहरू आज बिहानदेखि यो निर्वाचन प्रक्रियामा खटिरहेका छन् र यति बेला हामी फेरि पनि जानकारी लिने क्रमलाई जारी नै राख्छौँ र हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने भक्तपुरमा हुनुहुन्छ। अङ्गराज,
वीरेन्द्र,
र खास गरी त्यहाँ मतदाताहरूको उत्साहको बारेमा यहाँले जानकारी त गराउनु भयो, कुनै मतदाताहरूसँग यहाँले कुराकानी गर्नुभएको छ? उहाँले मत खसालिसके पछाडि के कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ? खास गरी आफूले चाहेको उम्मेदवारलाई उहाँहरूले भोट हालेर आउनुभयो, कसलाई हाल्नुभयो यो त उहाँहरूलाई आफैलाई थाहा छ। यद्यपि उहाँहरूले जसलाई हाले पनि एउटा किसिमको उत्साह उहाँमा देखिसके पछाडि के कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ उहाँले?
पक्कै पनि हामीले विभिन्न मतदान केन्द्रमा गएर त्यहाँ मतदान गरिसकेपछिका मतदाताहरूसँग कुरा गर्ने प्रयास गरेका थियौँ वीरेन्द्र। उहाँहरूको एउटै भनाइ थियो कि हामीले यो क्षेत्रको विकास गर्ने, यो क्षेत्रका आवाजहरू प्रदेशमा उठाउन सक्ने, यो क्षेत्रका जनताको भावनालाई बोल्न सक्ने उम्मेदवारलाई हामीले मत दिएका छौँ भनेर उहाँले एउटा उत्तर दिने, उहाँले एउटा जवाब दिने गर्नुभएको थियो। विभिन्न मतदान केन्द्रमा भएका मतदाताहरूको एउटै प्रतिक्रिया थियो, यही प्रकारको प्रतिक्रिया विभिन्न मतदान केन्द्रमा रहेका मतदाताहरूले प्रतिक्रिया दिनुभएको थियो। ठुलो सङ्ख्यामा रहेका मतदाताहरूले, कतिपय मतदाताहरूले यो कुरा प्रतिक्रिया दिन नचाहे पनि धेरै जसो मतदाताहरूले पनि यो क्षेत्रको विकास गर्ने, यो क्षेत्रमा रहेका विभिन्न समस्याहरूलाई केन्द्र र प्रदेशसम्म पुर्याउन सक्ने नेतृत्व हामी छान्ने तयारीमा छौँ र हामीले त्यही किसिमका व्यक्तिलाई भोट दिएका छौँ भनेर उहाँले प्रतिक्रिया दिइरहनु भएको थियो। वीरेन्द्र,
जसो अङ्गराज, अब बिहान 7 बजेदेखि नै मतदान प्रक्रिया सुरु भएको थियो, साँझ 5 बजेसम्म यो मतदान प्रक्रिया सकिन्छ कि सकिन्न, अथवा त्यहाँ मतदान गर्ने प्रक्रियामा केही त्यस्तो ढिलाइ भइरहेको छ अथवा चुस्त दुरुस्त रूपमै मतदान भइरहेको छ, के छ यो कुरालाई आधार मान्ने हो भने साँझ 5 बजेसम्ममा यो मतदान प्रक्रिया सकिन्छ कि सकिन्न?
अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने केही मतदान केन्द्रमा आउनेहरूको सङ्ख्या पनि केही पातलिएको छ वीरेन्द्र। त्यो पातलिएको अवस्थालाई हेर्ने हो भने बेलुका 5 बजेसम्म मतदान प्रक्रिया सकिन्छ भन्ने एउटा विश्वास त्यहाँ निर्वाचनका लागि खटिनुभएका कर्मचारीहरूले पनि बताइरहनु भएको छ। यद्यपि 5 बजेभित्र यो मतदान केन्द्रमा प्रवेश गरिसकेपछि मतदानका लागि मतदान गर्न पाउने भएका हुनाले 5 बजेसम्म पछि पनि जान सक्छ। यदि 5 बजेभित्रै मतदान केन्द्रभित्र प्रवेश गरिसक्नुपर्नेछ। त्यही किसिमले अहिले जुन रूपमा पातलो सङ्ख्यामा जति दिन ढल्दै गएको छ त्यही अनुसार मतदाताहरूको सङ्ख्या पनि आउने केही कमी आएको छ। त्यही हिसाबले हेर्दा 5 बजीसम्म मतदान प्रक्रिया सम्पन्न हुने विश्वास निर्वाचनमा खटिएका कर्मचारीहरूले लिएका छन्। वीरेन्द्र,
जस्तो अङ्गराज, अब 5 बजेसम्म यहाँले अब यो मतदान प्रक्रिया सकिने जुन जानकारी गराउनु भयो, त्यस पछाडि ती मतपेटिकाहरूलाई कहाँ लगिन्छ र मतगणनाको प्रक्रिया पनि आजैदेखि सुरु हुने भनिएको छ। त्यो मतगणना हुने स्थानसम्म पुर्याउनको निमित्त कतिको सहज छ, कतिको गाह्रो अप्ठ्यारो छ, भौगोलिक हिसाबले पनि के छ त्यहाँको स्थिति?
पक्कै पनि वीरेन्द्र, अन्य निर्वाचन भइरहेका क्षेत्रहरूभन्दा भक्तपुर सुगम रूपमा छ र यहाँ निर्वाचन भइरहेको स्थानमा सुरक्षाको दृष्टिकोणले त्यहाँ यातायातका दृष्टिकोणले पनि सहज रूपमा छ र यहाँ निर्वाचन मतदान प्रक्रिया सम्पन्न भइसकेपछि खरिपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र छ, जहाँ मत गणना हुनेछ वीरेन्द्र, त्यहाँ लगिनेछ र यहाँ मतदान सम्पन्न भइसकेपछि यहाँबाट विभिन्न मुचुल्का उठाएर नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरूको स्थितिमा यी मतपेटिकाहरू खरिपाटीमा रहेको नेपाल पुलिस प्राधिकरणको जुन तालिम केन्द्र छ, जहाँ मतगणना हुनेछ, त्यो मतगणना स्थलमा पुर्याउनेछ र हरेक सम्पूर्ण 24वटा मतदान केन्द्रबाट मतपेटिकाहरू त्यो खरिपाटीमा ल्याइसकेपछि सर्वदलीय बैठक बस्छ र वीरेन्द्र, सर्वदलीय बैठकले विभिन्न त्यो मतगणनाका निम्ति आचार संहिता बनाउला र ती आचार संहिता पनि सर्वदलीय सहमति भइसकेपछि मात्र मतगणना सुरु हुने हुँदा आजै गणना सुरु हुन्छ भन्न सकिँदैन वीरेन्द्र। यद्यपि राजनीतिक दलहरू र स्वतन्त्र जुन उम्मेदवार उठ्नु भएको छ उहाँका प्रतिनिधिहरूको एउटा छलफल पश्चात आज गर्ने या भोलिबाट सुरु हुने भन्ने त्यसपछि मात्र निर्णय हुन्छ। वीरेन्द्र।
जस्तो अङ्गराज, हामीले दृश्यमा पनि देखिरहेका छौँ, त्यहाँको मतदान स्थलको दृश्य यहाँ देखिरहेका छौँ हामीले। खास गरी त्यहाँ महिला पुरुषको लागि कस्तो किसिमको व्यवस्था मिलाइएको छ, यसै गरी ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्तिहरूका लागि कस्तो किसिमको व्यवस्था मिलाइरहेको छ, त्यहाँ उहाँहरूलाई चाहिँ कतिको सहज छ मतदान गर्नको लागि?
वीरेन्द्र, पक्कै पनि यो जुन हामी मतदान केन्द्रमा गएर अहिले हामी यहाँसँग कुरा गरिरहेका छौँ, यो भक्तपुर सयपत्री मतदान केन्द्र हो जहाँ 4705 मतदाता रहेका छन् र त्यो मतदान केन्द्रमा पाँचवटा बुथ रहेका छन् र ती बुथमा महिला र पुरुषका लागि लाइनको व्यवस्था गरिएको छ भने शारीरिक अशक्त व्यक्तिहरूलाई पनि विशेष उहाँहरूलाई विशेष ध्यानमा राख्दै उहाँहरूलाई पनि छुट्टै व्यवस्था गरिएको छ र उहाँलाई सहजै मतदान गर्ने वातावरण बनाइएको छ। तर यो जुन रूपमा यहाँको व्यवस्थित रूपमा वातावरण मतदान गर्ने प्रक्रिया व्यवस्थित रूपमा सञ्चालन गरेको हुनाले यतिखेर ठुलो भिड पनि देखिएको छैन र व्यवस्थित रूपमा मतदान प्रक्रिया सञ्चालन भइरहेको छ।
हुन्छ, धन्यवाद अङ्गराज। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अङ्गराज। यहाँसँग फेरि पनि हामी जोडिनेछौँ र खास गरी भक्तपुरमा यसअघि स्थानीय तहको निर्वाचनमा खास गरी एमाले 12,789 मत प्राप्त गरेको थियो भने कङ्ग्रेसले 9,977 मत प्राप्त गरेको थियो भक्तपुरमा। यसैगरी नेमकिपाले 7,019 र राप्रपाले 643 मत प्राप्त गरेको थियो र खास गरी यसअघि हरिशरण लामिछाने त्यहाँबाट विजय हुनुभएको थियो, कङ्ग्रेसका जीवन खत्री विजय हुनुभएको थियो। यसैगरी हालको उम्मेद्वारमा चाहिँ नेकपातर्फ दिपी ढकाल, यसैगरी नेपाली कङ्ग्रेसतर्फ कृष्णलाल भडेल र नेमकिपातर्फ निरज लवजु त्यहाँ मुख्य प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। र अङ्गराज नेउपाने हाम्रा टिभी जर्नलिस्टसँग त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लियौँ र फेरि पनि हामी लाग्न चाहन्छौँ हुम्लातर्फ। हाम्रा टिभी जर्नलिस्ट जनक बहादुर शाही यति बेलामा हुनुहुन्छ हुम्लामा।
यहाँको जाँदै
जनक,
हेलो सर, हजुर,
त्यहाँको पछिल्लो अवस्था के छ जनक? मतदाताहरूले मतदान प्रक्रियालाई कसरी अगाडि बढाइरहेका छन्, कतिको उत्साह उहाँहरूमा देखिएको छ, कति प्रतिशत मत खस्यो?
यहाँ अहिलेसम्म वडा नम्बर 1मा 95% मत खसिसकेको छ। वडा नम्बर 2मा पनि त्यही 80% मत खसेको छ। वडा नम्बर 3मा 50% मत खसेको छ भने वडा नम्बर 4मा 65% मत खस्यो। वडा नम्बर 5मा 50% मत खसेको छ। यहाँ मतदान गर्ने कार्य जारी रहेको छ। मतदाताहरू लाइनमा बसिरहेका छन्। त्यसका लागि एकदमै शान्त र मर्यादित ढङ्गले के अरे निर्वाचन भइरहेको छ, मतदान भइरहेको छ। खार्पुनाथ गाउँपालिकाको वडा नम्बर 5, 1, 1, 2, 3, 4मा मतदान क्रिया जारी भइरहेको छ। दिदीजी।
हुन्छ जनक, हामी एकैछिन पछाडि तपाईँसँग जोडिनेछौँ, तपाईँ लाइनमै रहनुहोला। यति बेला भर्खरै प्राप्त समाचार अनुसार कञ्चनपुरमा बम विस्फोटको घटना भएको छ र यस विषयमा जानकारी दिन हाम्रा टिभी जर्नलिस्ट यति बेला प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ केशव भट्टराई। केशव, पछिल्लो जानकारी के छ? भर्खरै मात्र प्राप्त समाचार अनुसार त्यहाँ बम विस्फोटको घटना भएको समाचार आएको छ, त्यहाँको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न।
पक्कै पनि भर्खर मात्रै यस गोर्खा आधारभूत विद्यालय मतदान केन्द्रबाट 100 मिटरको दूरीमा चाहिँ दुईवटा बाल्टिन बम भेटिएको भन्ने कुरा सेनाको डिस्पोज टोलीको कमान्डरले हामीलाई भर्खर जानकारी दिनुभयो र भर्खर मात्रै त्यो डिस्पोज पनि गरिसकिएको छ र एउटा सानो अर्को फेरि शङ्कास्पद वस्तु भेटिएर तेस्रो एउटा वस्तुको पनि भर्खर मात्र डिस्पोज कार्य सकिएको हामीले यहाँबाट देखिरहेका छौँ।
जस्तो केशव यहाँले बताउनु भयो दुईवटा बाल्टिन बम भेटियो र त्यसलाई डिस्पोज गर्ने कार्य पनि भयो भनेर भन्नुभयो। यसले मतदान गर्ने प्रक्रियामा कतिको असर गर्यो, मतदाताहरूलाई कतिको त्रसित गराएको छ, के छ त्यहाँको अवस्था, त्यो बताउनुहोस् न।
पक्कै पनि यहाँ चाहिँ अब लगभग मतदानको चाहिँ हामी 80% मतदान भइसकेको भन्ने जानकारी हामीले पाइसकेका थियौँ र त्यो खबर पछि यहाँ चाहिँ बम डिस्पोज कार्यहरू गरियो। सेनाले चाहिँ लुकाएर राखेको, साइडमा ल्याएर राखेको भन्ने जानकारी आयो, किनभने मतदानको समयमा डिस्टर्बेन्स भयो भने मतदाताहरू डराउन सक्ने, भड्किन सक्ने अवस्था रहन्छ भन्ने हिसाबले चाहिँ अलग्गै यता साइडमा ल्याएर सुरक्षा दिएर राखेको र पछि 80% मतदान कार्य सकिएपछि सेनाले डिस्पोज गरेको हुनाले खासै त्यति ठुलो असर परेको चाहिँ यहाँ देखिएको छैन।
अहिले मतदान प्रक्रिया चलिरहेको छ, के छ त्यहाँको पछिल्लो?
अहिले मतदान प्रक्रिया चलिरहेको छ। हामीलाई मतदान अधिकृतज्यूले दिएको जानकारी अनुसार 80% मतदान प्रक्रिया सकिएको भन्ने हामीले जानकारी पाएका छौँ र अब फाटाफुट्टा रूपमा 5 बजीसम्म बस्नुपर्ने एउटा नियमको कारणले गर्दाखेरि फाटाफुट्टा रूपमा केही मतदाता आइरहेको पनि हामीले देखिरहेका छौँ।
जस्तो अब मतदातामा कतिको उत्साह देखिएको छ, खास गरी अब विभिन्न किसिमका घटनाहरू पनि भएका छन्। भर्खरै यहाँले बताउनु भयो दुईवटा बाल्टिन बम भेटियो भनेर। यसपटक निर्वाचनलाई लिएर कतिको उत्साह उहाँहरूमा रहेको छ? बम डिस्पोज गरिसके पछाडि त्यहाँको सुरक्षा अवस्थालाई अझ मजबुत बनाउनको निमित्त सुरक्षाकर्मीहरूले के कस्ता किसिमका उपायहरू अपनाएका छन्, के छ त्यहाँको अवस्था?
पक्कै पनि सुरक्षा निकायका प्रमुखहरू, कञ्चनपुर जिल्लाका प्रमुख प्रहरी प्रमुख एसपी दिनेश आचार्य, त्यसै गरी सिडिओ सुशील कुमार वैद्यको टोली पनि पुगिसकेको थियो र घटनास्थलको जुन एउटा मतदान स्थलबाट 150 मिटरको दूरीमा बम भेटिसकेपछि सेनाको पनि अलिकति सक्रियता बढेको र सशस्त्र प्रहरी नेपाल प्रहरीको पनि अलिकति सक्रियता बढेको चाहिँ हामीले देखेका छौँ।
हुन्छ केशव, हामी एकैछिन हुम्लातर्फ लाग्छौँ, यहाँसँग हामी फेरि पनि जोडिन्छौँ, लाइनमै रहनुहोला। जुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनक, हुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनक बहादुर शाही हामीसँग जोडिरहनु भएको छ। जनक, यति बेला खास गरी यहाँले मतदान प्रक्रिया अगाडि बढिरहेको बताइरहँदा खास गरी त्यहाँ हुम्ला कुन राजनीतिक दलको पकड क्षेत्र हो, स्थानीय तहमा पनि कुन राजनीतिक दलले त्यहाँ बाजी मारेको थियो, त्यसलाई आधार मान्यो भने अहिले कुन दलले त्यहाँ आफ्नो पकड जमाउन सक्ने अवस्था छ, के छ? जनक, हामीलाई सुनिरहनु भएको छ? हाम्रा टिभी जर्नलिस्ट हुम्लाबाट जनक बहादुर शाही हामीसँग जोडिरहनु भएको थियो। उहाँसँग हामी पछिल्लो त्यहाँको अवस्था, मतदान प्रक्रियाको अवस्था, त्यहाँको सुरक्षा व्यवस्था र सँगसँगै मतदाताको आशा अपेक्षा र सँगसँगै उम्मेद्वारले बाँडेका सपनाहरू, एजेन्डाहरू, प्रचार प्रसारका क्रममा गरेका प्रतिबद्धताहरूका विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो र फेरि पनि हाम्रै जनक बहादुरसँग हाम्रो कुराकानी हुन सकेको छैन र फेरि यहाँहरूलाई कञ्चनपुरतर्फ नै लिएर जान चाहन्छौँ। केशव, खास गरी पछिल्लो समय यहाँले जुन जानकारी गराउनु भयो त्यस पछाडि सुरक्षा अवस्था पनि मजबुत बनाएको यहाँले बताउनु भयो, यसले मतदातालाई विशेष गरेर कतिको त्रसित बनायो अथवा बनाएन, यसले कुनै असर गरेन, के छ?
हजुर, पक्कै पनि मैले अघि पनि भनिसकेँ 80% मतदान यहाँ चाहिँ सकिसकेको अवस्था रहेको र केही फाटाफुट्टा रूपमा मतदान गर्ने मतदाताहरू आउने क्रम रहेको हुनाले गर्दाखेरि सबैजना आफ्नो मतदाता लगभग 80% मतदाताहरू घर गइसक्नु भएको र केही चाहिँ बाहिर बस्नु भएको एउटा अवस्था थियो, जो कि एउटा जुन डिस्पोज गर्ने स्थलबाट 200-250 मिटरको दूरीमा चाहिँ प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतको टोलीले चाहिँ कसैलाई पनि आवत जावत गर्न नदिएर एउटा सुरक्षापूर्ण ढङ्गले चाहिँ डिस्पोज गरेको हुँदाखेरि त्यस्तै त्यति ठुलो असर भएको हो भन्ने चाहिँ देखिएन। खासै यहाँ बम छ भन्ने कुरा, यहाँ चाहिँ यस्तो शङ्कास्पद वस्तु छ भन्ने कुरा एउटा बाहिर नआएको हो भन्ने कुरा पनि नआएकाले जनतालाई त्यति खासै असर पारेको जस्तो चाहिँ यहाँ देखिँदैन।
हुन्छ केशव, यहाँसँग हामी फेरि पनि जोडिरहनेछौँ, लाइनमै रहनुहोला। यति बेला हाम्रा टिभी जर्नलिस्ट चितवनबाट केदार शर्मा जोडिनु भएको छ। केदार, पछिल्लो समय चितवनमा मतदानको प्रक्रिया कसरी अघि बढिरहेको छ, के छ त्यहाँको अवस्था?
भएको मतदानमा अहिलेसम्म 70% भन्दा मतगणना खसिसकेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। विशेष गरी चितवनलाई अझभन्दा भरतपुरलाई महत्त्वपूर्ण वडाको रूपमा हेरिएको छ। भरतपुर 16लाई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला भएको हिसाबले पनि भरतपुर वडा नम्बर 16मा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी बीच कडा प्रतिस्पर्धा भइरहेको छ र अन्य ठाउँमा पनि यिनै दुईवटा दलहरूको कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ र अहिलेसम्म निकै शान्त तवरबाट चितवनमा मतदान भइरहेको छ।
खास गरी केदार, यहाँले अब दुई दलबीच कडा प्रतिस्पर्धा हुने भनिरहँदा चुनावी एजेन्डाहरू के कस्ता बनाएका छन् उम्मेद्वारले, त्यहाँको विकास निर्माणलाई लिएर त्यहाँका समस्याहरूलाई के कसरी सम्बोधन गर्ने बताएका छन्, के छन्?
पक्कै पनि विकास निर्माणका सवालमा वडागत तहबाट भएको हिसाबले खानेपानी, सिँचाइ, जुन वडागत रूपमा हुने साना साना योजनाहरू जुन महानगरबाट विनियोजित हुने बजेटहरूमा अट्ने गरी योजनाहरू सुनाएका छन्। गत निर्वाचनमा अलिक ठुलै योजनाहरू, ठुलै सपनाहरू बाँडेको सुन्न सकिन्थ्यो हामीले, तर यस निर्वाचनमा भने यहाँका उम्मेदवारहरूले अहिले सक्ने जुन महानगरबाट यति बजेट विनियोजन हुन्छ है यो वडामा भन्ने हिसाबले त्यही बजेटमा अट्ने गरी योजना बनाइरहेका छन्। यद्यपि केन्द्र प्रदेशसँग समन्वय गरेर ठुला योजनाहरू बनाउँछौँ भन्ने ठ्याक्कै आफ्नो घोषणा पत्रमा अर्थात् आफ्नो प्रतिबद्धता पत्रमा ठ्याक्कै जनाइ नसकेको अवस्था छ र अलिकति साना साना योजनाहरूलाई उजागर गरेका छन् दुवै पक्षका, तिनै पक्ष जति पनि उम्मेदवारहरू उठ्नु भएको छ उहाँहरूले। र यसलाई हेर्दा पनि के हुन्छ भने अघिल्लो निर्वाचनले अहिलेको निर्वाचनलाई केही पाठ सिकाएको हो कि भन्ने पनि उहाँको यो अब प्रतिबद्धता र घोषणा पत्रले पनि अलिकति आकलन गर्ने अवस्था र बाटो हामीले देख्न सक्छौँ।
जस्तो केदार, यसअघि पनि स्थानीय तहको उपनिर्वाचनमा मतदाताहरूको, आम नागरिकहरूको के कस्तो किसिमको अपेक्षाहरू पुरा भए र अब चाहिँ उम्मेदवारबाट के कस्तो किसिमको अपेक्षा राखेका छन् नागरिकहरूले?
घोषणा भएका र प्रतिबद्धता गरेका कामहरू पुरा पक्कै पनि कतिपय ठाउँहरूमा कामहरू सुरु भएका होलान्, कतिपय ठाउँहरूमा काम सुरु हुँदै होलान्, तर यद्यपि पुरा भएको ठ्याक्कै सम्पन्न भएको घोषणा अनुसार काम भएको भनेर वडागत रूपमा वडा अध्यक्षहरूले गरेका कामहरू ले जति निरन्तरता पाउँदै होलान् ती पुरा हुँदै होलान्, तर पुरा भइसकेको भनेर हामीले पनि आकलन गर्न नसकेका छौँ, गर्न सकेको अवस्था छैन भनेर जुन मतदाता हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया जनाउनु भएको छ। समग्र हामीले हेरिरहँदाखेरि पनि घोषणापत्रमा भने अनुसारका कामहरू नभएका हुन् कि भनेर पनि देखिएको छ। यद्यपि अहिलेको निर्वाचनले गर्दाखेरि अलिकति आकलन गर्ने अवस्था के छ भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले भनौँ न अहिलेको जुन भएको नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी मिलेर गठबन्धनले चितवन सबै एक हिसाबले जितेको नै अवस्था थियो प्रत्येक स्थानीय तहहरूमा। र अहिले त्यसलाई हेर्दाखेरि अहिलेको निर्वाचनमा नेकपाले आफूलाई जोगाउन सक्छ या काम कारबाहीप्रति नेकपाको काम कारबाहीप्रति असन्तुष्ट भएर नेपाली कङ्ग्रेसतर्फ मतदाताहरू तानिन्छन् भनेर भन्ने ती अब उनीहरूको काम कारबाही मतदाताहरूले नै भन्नेछन्। यद्यपि देखिने गरी काम चाहिँ भएको छैन।
हुन्छ, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा चितवनबाट। उहाँसँग हामी फेरि पनि पछिल्लो अपडेट लिने नै छौँ र यति बेला फेरि पनि हामी लाग्न चाहन्छौँ कञ्चनपुरतर्फ। भर्खरै मात्र बम विस्फोट भएको खबर प्राप्त भएको थियो। यद्यपि अहिले शान्ति प्रक्रिया शान्तिपूर्ण रूपमा चाहिँ त्यहाँ निरन्तर रूपमा मतदान प्रक्रिया भइरहेको पछिल्लो जानकारी हामीलाई प्राप्त भएको थियो। फेरि पनि केशव भट्टराई हामीसँग जोडिरहनु भएको छ। केशव, पछिल्लो समय जुन किसिमको यो स्थानीय तहको निर्वाचन पछाडि अहिले उपनिर्वाचनसम्म आइपुग्दाखेरि त्यहाँको राजनैतिक उतार चढाव कस्तो रह्यो, कुन दलले आफ्नो पकड बनाउने सक्ने सम्भावना छ, यसपटक कुन दलले आफ्नो चुनावलाई चाहिँ सफल बनाउने देखिन्छ, के छ? केशव, सुनिरहनु भएको छ हामीलाई?
नमस्ते।
पछिल्लो समय जुन किसिमको यो स्थानीय तह निर्वाचन पछाडि अहिले उपनिर्वाचनसम्म आइपुग्दाखेरि त्यहाँ जनप्रतिनिधिहरूले आम नागरिकको अपेक्षालाई गरेको सम्बोधनलाई हेर्ने हो भने त्यहाँको राजनीतिक उतार चढाव कस्तो रह्यो र यो उपनिर्वाचनमा कुन दलबीच बढी प्रतिस्पर्धा हुने देखिएको छ, आकलन के गर्न सकिन्छ?
अब यो ठ्याक्कै अब हामी त अब त्यो इलेक्सनको अब कसले जित्छ हार्छ भन्ने टाइपको आकलन चाहिँ हुँदैन। हामी बढी सुरक्षासँग केन्द्रित छौँ। त्यसले अब तत्कालको हिसाबमा हामीले हेर्ने हो भनेदेखि चाहिँ अब।
हजुर, हाम्रा टिभी जर्नलिस्ट केशव भट्टराई कञ्चनपुरबाट जोडिनु भएको थियो। उहाँसँग हामी त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका थियौँ। खास गरी यति बेला विभिन्न स्थानमा उपनिर्वाचनको रौनक बढिरहेको छ। उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि 1 जना, प्रदेशसभा सदस्यतर्फ 3 जना, उपमहानगरपालिका प्रमुख 1 जना, यसैगरी गाउँपालिका अध्यक्षका लागि 3 जना, गाउँपालिका उपाध्यक्षका लागि 1 जना र स्थानीय तह सदस्यतर्फ 43 गरी कुल 52 रिक्त पदमा उपनिर्वाचन हुँदैछ। दर्शकबिन, जानकारीका लागि यो जानकारीका लागि त्यहाँको निर्वाचन प्रक्रिया कसरी भइरहेको छ भन्ने विषयमा हामी विभिन्न ठाउँबाट टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ प्रत्यक्ष रूपमा। र खास गरी प्रतिनिधि सभा सदस्यतर्फ 11, प्रदेश सभा सदस्यतर्फ 15 र स्थानीय तहका सदस्यका लागि 20वटा राजनैतिक दलहरू यो उपनिर्वाचनमा सहभागी छन्। निर्वाचनमा 2,33,402 महिला र यसैगरी 2,20,710 पुरुष र अन्य दुई गरी जम्मा 4,54,114 जना मतदाताले मतदान गरिरहेका छन् र हामी यही विषयमा जानकारी लिन गइरहेका छौँ। र खास गरी यति बेला कञ्चनपुरमा जुन पछिल्लो समय घटना भयो, बम विस्फोटको घटना भयो, यस विषयमा थप जानकारी दिनको लागि र उहाँ कुराकानी गर्नको लागि दिनेश आचार्य प्रहरी प्रमुख कञ्चनपुरका हामीसँग जोडिनु भएको छ। आचार्य सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जुन घटना भयो अहिले भर्खरै प्राप्त समाचार अनुसार कञ्चनपुरमा दुईवटा बाल्टिन बम विस्फोट डिस्पोज गरियो भनेर भनिएको छ, के हो यसको वास्तविकता बताउनुहोस् न।
बाल्टिन बम भनेर त्यस्तो होइन, अब एउटा चाहिँ बाटोमा हामीले अनआइडेन्टिफाइड चिजहरू राख्यौँ, देख्यौँ, त्यो चिजहरू चाहिँ अब त्यो बम भन्ने चाहिँ अब भएन। पछि पनि त्यो शङ्कास्पद लाग्यो, तैपनि अब यो चिजलाई किन त्यत्तिकै छोड्नु भन्ने हिसाबले डिस्पोज गरिएको हो। त्यो बम भन्ने चिज बम पनि होइन, त्यसमा त्यस्तो केही चिजहरू फेला पनि परेन।
जस्तो अब त्यो भेटिसके पछाडि त्यहाँ आम मतदाताहरूमा कतिको त्रसित भए उनीहरू, के छ त्यहाँको शान्तिपूर्ण अवस्था?
होइन, यो अलि त्यो धेरै टाढा हो, लगभग लगभग अलमोस्ट 1 किलोमिटर जति टाढाको डिस्टेन्सको बाटोतिर ऊ भएको हो।
हजुर,
अब हाम्रो सुरक्षा गस्ती गर्ने जाने बेलामा चाहिँ अब त्यो ठाउँमा चाहिँ यस्तो शङ्का अलि बाटोभन्दा अलिकति भित्रपट्टि हो त्यो, त्यसमा यसो देखेर अब त्यो बाटोमा के रहेछ भन्ने हिसाबले मात्रै गरेको हो। त्यस कारण चाहिँ अब त्यो भयङ्कर त्यो शङ्कास्पद भन्ने हिसाबले अथवा मतदान केन्द्र नजिकको हिसाबले त्यसो कुनै त्यसको इम्प्लिकेसन छैन।
जस्तो यहाँहरूले अब यो विषयमा अब अनुसन्धान पनि गरिरहनु भएको होला, कसले गरेको हुन सक्ने भन्ने केही त्यस्तो अनुसन्धान गरिरहनु भएको छ?
होइन, त्यसमा त्यस्तो शङ्कास्पद त्यस्तो अब पहिले सुरुमा एबेन्डन चिज अनअटेन्डेड चिज भएको हिसाबले चाहिँ हामीले त्यसलाई डिस्पोज गरेको हो। त्यसको क्लेम गर्ने लिगल अनर कोही नभएको कारणले, तर त्यस्तो शङ्कास्पद हिसाबमा चाहिँ अहिलेसम्म त्यो डिस्पोज गर्दाखेरि त्यस्तो केही देखिएन, त्यसले गर्दाखेरि त्यस्तो डिस्पोज चाहिँ केही छैन। हामी त अब थप चाहिँ अब कुनै मान्छेसँग रिलेटेड हो कि होइन भन्ने हिसाबले चाहिँ हेरिरहेको छौँ।
हुन्छ, यो समग्र मतदान प्रक्रियाको सुरक्षा व्यवस्था कसरी बढिरहेको छ, कसरी मिलाइरहनु भएको छ यहाँले?
होइन, सुरक्षा अब एकदम राम्रो सुरक्षित वातावरण भइरहेको छ। हाम्रो लगभग 73 2 बजीसम्मको हेर्ने हो भनेदेखि 73% हाम्रो मतदान भइसकेको छ र अब अहिले एकदमै सङ्ख्या कम छ।
हजुर,
त्यस कारण चाहिँ अहिले सबै हिसाबमा यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा नेपाली सेनाको पनि गस्तीहरू सञ्चालन भइरहेको छ र मतदान पनि त्यही 2-3 वटा लेयर बनाएर हामीले सेक्युरिटीहरू प्रोभाइड गरिरहेको छौँ।
जस्तो अब साँझ 5 बजेसम्म यो मतदान प्रक्रिया चल्ने भन्ने छ, त्यस पछाडि यो मतपेटिकालाई मतदान स्थलसम्म, यो मतगणना हुने स्थलसम्म पुर्याउनको निमित्त कसरी सुरक्षा व्यवस्था मिलाउने सोच्नु भएको छ, के छ यसको विषयमा जानकारी गराउनुहोस् न।
छ, हामीले त्यसको लागि नै व्यवस्था गरिसकेका छौँ। त्यसको लागि आवश्यक गाडीको व्यवस्था र त्यो प्रतिनिधिसहित त्योहरूलाई चाहिँ अब धेरै नजिकै छ, 2-3 किलोमिटरको डिस्टेन्समा होला यो काउन्टिङ स्थल। त्यस कारण चाहिँ नजिकै लिएर आएर प्रहरीको स्कर्टिङद्वारा यहाँसम्म ल्याएर त्यो कामहरू हुन्छ।
हुन्छ, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरका प्रहरी प्रमुख दिनेश आचार्य। त्यहाँको सुरक्षा अवस्था, खास गरी बम विस्फोटनको घटना जुन थियो त्यो कुनै त्यति ठुलो विषय होइन, त्यस पछाडि शान्तिपूर्ण रूपमा चाहिँ मतदान प्रक्रिया अघि बढिरहेको छ भनेर जानकारी गराउनु भएको छ। यद्यपि त्यहाँ मतदान प्रक्रिया चलिरहेको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ र खास गरी मतदान प्रक्रिया सकिसके पछाडि त्यो मतपेटिकालाई मतगणना हुने स्थलसम्म पुर्याउनको निमित्त अपनाइने सुरक्षा अवस्थाको विषयमा पनि र समग्र मतदान प्रक्रियाको अवस्थामा त्यहाँ मतदान स्थलमा सुरक्षा अवस्था कसरी मिलाइरहेको छ भन्ने विषयमा पनि उहाँले जानकारी गराउनु भएको छ। र यस्तै जानकारी हामी दिने क्रमलाई निरन्तर यहाँहरूमा जोडिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू पनि यहाँहरूलाई जानकारी दिने क्रममै हुनुहुन्छ र खास गरी प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका लागि यो निर्वाचन भइरहेको छ। विभिन्न ठाउँमा 37वटा जिल्लामा यो निर्वाचन भइरहेको छ। 52वटा रिक्त पदका लागि यो निर्वाचन भइरहेको छ। हामी विभिन्न व्यक्तित्वहरूलाई पनि यहाँ प्रहरीसँग रिलेटेड व्यक्तिहरूलाई पनि यहाँ जोडिरहेका छौँ। त्यहाँको सुरक्षा अवस्थाको विषयमा पनि जानकारी लिनको लागि सुनसरीका प्रहरी प्रमुख यति बेला हामीसँग जोडिनु भएको छ। यज्ञ कुमार विनोद पोखरेलजी हुनुहुन्छ सुनसरीका। यज्ञ विनोद पोखरेल सुनसरीबाट जोडिनु भएको छ। पोखरेल सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद हजुर।
जस्तो अब सुनसरीमा यति बेला मतदान प्रक्रिया चलिरहेको छ, त्यहाँको समग्र सुरक्षा अवस्था कसरी अघि बढिरहेको छ, कसरी व्यवस्था मिलाइएको छ, जानकारी गराउनुहोस् न।
यहाँको धरान उपमहानगरपालिकाको मेयर पद र वडा नम्बर 7 को वडाध्यक्ष यो पदको लागि भएको चुनावमा हामीले योजनाबद्ध रूपमा व्यापक रूपमा प्रहरीहरूलाई परिचालित गरेका छौँ र व्यापक रूपमा हामीले गर्नुपर्ने चेक जाँचहरू सम्पूर्ण कामहरू गरेका छौँ र अत्यन्त शान्तपूर्ण तरिकाले, अत्यन्त सौहार्दपूर्ण तरिकाले अहिलेसम्मको मतदान भइरहेको छ र मतदाताहरू अत्यन्त उत्साहित भएर मतदान गरिरहनु भएको छ र कुनै पनि मतदाताहरूसँग बुझ्दाखेरि पनि अत्यन्त राम्रो, अत्यन्त शान्तिपूर्ण अवस्थामा हामीले मतदान गर्न पाएका छौँ। यसको लागि अत्यन्त खुसी छौँ भनेर उहाँहरूले हामीलाई धन्यवाद दिएको पनि अवस्था छ अहिले।
जस्तो त्यहाँको सुरक्षा व्यवस्था मिलाउने क्रममा केही त्यस्तो यहाँहरूलाई चुनौती देखिएको छ कि अथवा सहजै रूपमा यहाँहरूले मिलाइरहनु भएको छ, के छ?
होइन, अब यो के छ भनेदेखि हामी व्यापक रूपमा परिचालित भएका छौँ र बरु कुनै पनि नचाहिँदो क्रियाकलाप गर्ने व्यक्तिहरूलाई हाम्रो परिचालनले अप्ठ्यारो परेको अवस्था जस्तो मलाई लाग्छ।
जस्तो अब आज साँझ 5 बजेसम्म यो मतदान प्रक्रिया सकिन्छ कि त्यस पछाडि यो मतपेटिकालाई पुर्याउनको निमित्त कस्तो सुरक्षा व्यवस्था मिलाइएको छ, त्यहाँको भौगोलिक हिसाबले चाहिँ कति टाढा पुर्याउनु पर्ने हो, के छ?
हामीले त्यो पूर्ण रूपमा हामीले यहाँबाट 20-22 किलोमिटर टाढासम्म हाम्रो मतदान केन्द्रहरू भएको हुनाले सबैभन्दा पहिले सिद्धिने साथ करिब करिब 8 बजेभित्र हामी सम्पूर्ण मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गरिसक्छौँ। त्यो योजना अनुसार हामी परिचालित भएका छौँ र हामीले सम्पूर्ण योजनाहरू त्यो अनुसार बनाएका छौँ।
जस्तो अब यो मतदान स्थलमा सुरक्षाकर्मीहरूलाई कसरी खटाइएको छ, कुन कुन चरणमा खटाइएको छ, के छ, यसको बारेमा बताउनुहोस् न।
होइन, हामीले अब त्यो संवेदनशीलता को आधारमा बढी संवेदनशील, बढी मतदाता सङ्ख्या भएकोमा प्रहरीहरूलाई परिचालित गरेका छौँ भने कम एउटा मात्र मतदान दान केन्द्र भएको अवस्थामा कम प्रहरीहरूलाई परिचालित इनर एरियामा गरेका छौँ भने बाहिरको एरियामा सबै स्थानहरूमा उत्तिकै प्रहरीहरू परिचालित भएको।
हुन्छ, धन्यवाद जानकारीका लागि। यहाँसँग पछिल्लो जानकारी पनि हामी लिने नै छौँ। सुनसरीबाट प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलजी हुनुहुन्थ्यो, उहाँसँग हामीले त्यहाँको सुरक्षा अवस्थाको विषयमा जानकारी लियौँ। हामी निरन्तर रूपमा यहाँहरूलाई उपनिर्वाचनको विषयमा विभिन्न जिल्लाबाट मतदान स्थलबाट जानकारी गराइरहेका छौँ। यो जानकारी गराउने क्रम निरन्तर रहिरहनेछ। अहिलेलाई पालो भएको छ ब्रेकको।